Welcome to Gastric Freedom Program. Gastric Freedom प्रोग्राममा यहाँलाई स्वागत छ र नेक्स्ट हामी एक घन्टा यो प्रोग्रामलाई एनालाइज गर्दै जाँदैछौँ कि ग्यास्ट्रिक किन हुन्छ, ग्यास्ट्रिकको मूल कारणहरू के के हो र यसको निवारण के हो, आयुर्वेदिक उपचार के हो र होम रेमेडिज के हो। विस्तृत जानकारी लिएर म उपस्थित भएको छु। सो ग्यास्ट्रिक फ्रिडम प्रोग्राम आज बुधबार बेलुकी 8 बजी, हरेक बुधबार हरेक शनिबार यो प्रोग्राम आउने गरेको छ विगत हप्तादेखि। So welcome you all. Three responsible factor, ग्यास्ट्रिकको सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर, ग्यास्ट्रिक किन हुन्छ, ग्यास्ट्रिक हुन्छ कहाँ? ग्यास्ट्रिक हुन्छ हाम्रो डाइजेस्टिभ सिस्टममा, हाम्रो जो पाचन प्रणाली छ त्यहाँ हाम्रो ग्यास्ट्रिक हुन्छ। सो यो पाचन प्रणालीलाई बुझ्नु एकदमै जरुरी छ। हामी मुखदेखि लिएर हामीहरू जो खाना खान्छौँ त्यो खानाबाट नै हाम्रो ग्यास बन्दैछ। सो ग्यास्ट्रिकको प्रब्लममा तिनवटा रेस्पोन्सिबल फ्याक्टर छ, त्यो के के हो? Let's check it out. First, deposition of toxins, धेरै फोहोर जमाउनु कसरी, यसको बारेमा पनि एक्सप्लेन गर्छु म अहिले। So deposition of toxins one of the reason है। हाम्रो जो इन्टेस्टाइन छ, इन्टेस्टाइन माने आँत, आन्द्रा जो छ है, ठुलो आन्द्रा सानो आन्द्रा जो छ हाम्रो, र पेट, यो चाहिँ होलो स्पेस छ, होलो स्पेस, यसमा चाहिँ खाली जग्गा छ। सो जति लामो समयदेखि हामी खाँदा खाना खाँदा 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 के भयो, धेरै यस्तो जिनिसहरू खायो जसले गर्दा त्यो ट्र्याकमा के गर्दैछ, सबै त्यो ब्लकेज गर्दैछ, आन्द्रामा के हुँदैछ, ब्लक गर्दैछ। सो त्यो ब्लकेजले गर्दाखेरि हाम्रो स्टुल, हाम्रो बाउल मुभमेन्ट एकदम स्लो भएर जाँदैछ। सो त्यसले गर्दाखेरि जब स्लो बाउल मुभमेन्ट हुन्छ अनि त्यो त्यहाँनिर सर्दैछ र त्यसले गर्दा ग्यास प्रोडक्सन हुँदैछ। नेक्स्ट जो इम्पोर्टेन्ट फ्याक्टर छ त्यो प्रिबायोटिक एन्ड प्रोबायोटिक। यो के हो? प्रिबायोटिक भनेको फाइबर हुन्छ, खानामा जो हामीले खानुपर्ने फाइबर त्यो हामीले इन्टेक गर्दैनौँ, रेगुलर बेसिसमा इन्टेक गर्दैनौँ, त्यसको कमी हुनेले हाम्रो प्रोबायोटिक जसलाई हेल्दी ब्याक्टेरिया भनिन्छ, गुड ब्याक्टेरिया भनिन्छ, त्यो ड्यामेजेस हुन थाल्छ, त्यसको सङ्ख्या घट्न थाल्छ। लगभग लगभग 1 किलो 400 ग्रामको आसपासमा हाम्रो कलोनमा, पुरा आन्द्रामा त्यो ब्याक्टेरिया हुन्छ, हेल्दी ब्याक्टेरिया हुन्छ, जसले डाइजेसन एन्ड एब्जर्प्सन दुईवटा काम गर्छ। सो तिनीहरूको काममा इफेक्ट गर्छ र हाम्रो खाना राम्रोसँगले डाइजेस्ट हुन पाउँदैन। यो दुईवटा फ्याक्टर पनि छ। प्रिबायोटिकमा हेऱ्यो भने यसको डिटेल्समा हामी अहिले नेक्स्ट स्लाइडमा हेर्छौँ। अनि थर्ड जो फ्याक्टर छ त्यो छ लिभर एन्ड प्यानक्रियाज, साथमा गल ब्लडर पनि आउँछ। लिभर प्यानक्रियाजले के गर्छ, डाइजेस्टिभ जुस जसले खानालाई पचाउँछ त्यो जुसेसहरू निकाल्छ। सो यो पनि कमजोर छ भने खाना पच्दैन। सो तिनवटा फ्याक्टर, मेन फ्याक्टर, अरू पनि फ्याक्टर छ जस्तै हाम्रो लाइफस्टाइल, त्यो अदर फ्याक्टर भयो। हामी कस्तो किसिमको खान्छौँ, जस्तै किसिमको खाए पनि तर हाम्रो अर्गेन सिस्टम राम्रो छ भने त्यसलाई पचाउन सक्छ र ग्यास्ट्रिक फर्मेसन हुँदैन। So liver and pancreas plays an important role in the intestine. इन्टेस्टाइनमा गएर त्यसले जुसेस प्रोडक्सन गर्छ जसले कार्बोहाइड्रेट, फ्याट एन्ड प्रोटिनलाई डाइजेस्ट गर्छ हामीले खाएको खानामा। So what happens when we food enters in our stomach? हाम्रो बडीमा जब खाना पस्छ त्यो खाना पसेपछि खाना के हुन्छ? Let's go to the board and understand. बोर्डमा जाउँ र यसलाई राम्ररी बुझौँ। पहिला यसलाई बुझ्नुहोस्, यो हो पाचन प्रणाली। सो पाचन प्रणाली 5 मिनटमा यसलाई बुझौँ। पहिला जब हामी खाना खान्छौँ, यो मुख, हामी जब खाना खान्छौँ त खाना एक नम्बर कुरो त हामीले खाना मजाले चबाएर खानु जरुरी छ है। जति पनि खाना खान्छौँ मजाले चबाएर खाँदाखेरि के हुन्छ, यो भित्र मुखमा के हुन्छ, राल। हाम्रो मुखमा के हुन्छ, राल। यो राल के हो? यो राल हो अल्कलाइन जुस, जसले चाहिँ खानालाई नरम बनाउँछ, मुखमा आधा सोरो पचाउँछ र जब आधा सोरो पचेको खाना जब पेटमा जान्छ त्यसलाई पच्न एकदमै सजिलो हुन्छ। सो यो खाना हामी जब खान्छौँ, खाएर यो फुड पाइप, जो हाम्रो फुड पाइप भन्छ, यसलाई एसोफेगस भन्छ। एसोफेगस मेडिकलमा यसलाई एसोफेगस भन्छ र हामीले रिपोर्टमा हेर्दा पनि एसोफेगियल भनेर लेखेको हुन्छ। सो एसोफेगसमा जब आउँछ, यो ट्राभल गर्दै गर्दै जब यो खाना पेटमा आउँछ, पेटमा हुन्छ HCl, hydrochloric acid. यो एसिडको मुख्य काम भनेको के हो? हामीले जो पनि खाना खान्छौँ त्यसमा जो पनि ब्याक्टेरिया छ, भाइरसेस छ, त्यसलाई किल गर्छ पहिला नम्बर 1। नम्बर 2, हामीले जो खाना खायो त्यसलाई यसले मसार्ने काम गर्छ, मोल्ने काम गर्छ, ब्रेकडाउन गर्ने काम गर्छ। ब्रेकडाउन भनेको डाइजेस्ट। सो हामीले खाना खाँदाखेरि एउटा चिजलाई ध्यानमा राख्नुपर्छ, कहिले पनि फुल पेट खानु हुँदैन। फुल पेट खायो भने के भने स्पेस हुँदैन, स्पेस नभएपछि यो खाना पचाउन धेरै गाह्रो पर्छ। यो खाना खाने rule number 2। Rule number 1, हामीले धेरै चबाएर खानुपर्छ, जसमा सलाइभा हाम्रो जो राल छ त्यो मजाले खानामा मिलोस् र सजिलोसँग त्यो भित्र गएर डाइजेस्ट हुन सजिलो होस्। दोस्रो, भरपेट कहिले पनि खानु हुँदैन, यो रुल नम्बर 2। भरपेट खाँदाखेरि यहाँनिर खाना घुम्न पाउँदैन र पाचनमा धेरै बाधा हुन्छ। जहिले पनि हामी देख्छौँ, हामी आफै पनि महसुस गर्छौँ कि जुन दिन हामीलाई मिठो लाग्छ र हामी धेरै अटस मटस हुन्जेल खाँदाखेरि त्यति बेला हामीलाई पचाउन, त्यो खाना पचाउन एकदम लामो समयसम्म साह्रो पर्छ, गाह्रो पर्छ। सो फुल पेट, नेभर it food पेट। हामीले एटलिस्ट खाना हाफभन्दा अलिकति बढी त्यति खानुपर्छ। अब यो खाना यहाँ डाइजेस्ट हुँदैछ, यहाँ डाइजेस्ट हुन्छ लगभग जो हामीले हेभी मिल खान्छौँ, मर्निङको मिल, इभिनिङको मिल, त्यो लन्च एन्ड डिनर जो हामी हेभी खान्छौँ, त्यो खानालाई पच्नु करिब करिब यहाँनिर 3 घन्टाको समय लाग्छ। कति घन्टाको? 3 आवर्स। 3 आवर्समा हाम्रो पेट खाली हुन्छ, एकदम इम्प्टी स्टोमेक हुन्छ, खाली भइसकेको हुन्छ र 3 घन्टा पछाडि फेरि हामीलाई भोक लाग्छ। अब यो खाना के हुन्छ, यहाँनिर पेस्ट बनिन्छ। पेस्ट जस्तो टुथपेस्ट देखेको छ, टुथपेस्ट निचार्दाखेरि कस्तो पेस्ट निस्किन्छ, त्यस्तो पेस्ट बनिन्छ। त्यसैले खाना हमेसा गिलो खानु र मजाले चबाएर खानु भनेको छ। त्यो पेस्ट बनेर यो आउँछ यहाँनिर आन्द्रामा, आन्द्रामा यसलाई भन्छ डुडेनम। जब यो पेस्ट बनेर यो आन्द्रामा पस्छ अनि त्यति बेला लिभर अनि पेनक्रियाज अनि गल ब्लाडर, यहाँबाट जुसेसहरू आउँछ, यसको कनेक्सन हुन्छ यो सानो आन्द्रामा। सो यहाँ कनेक्सन हुन्छ र यहाँ आएर अब फ्याट, कार्बोहाइड्रेट एन्ड प्रोटिनको डाइजेस्ट हुन्छ। फ्याट, कार्बोहाइड्रेट एन्ड प्रोटिन जो हामीले खानामा भोजनमा लिन्छौँ। अब यो डाइजेस्ट हुँदा हुँदा हुँदै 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 यो आन्द्रामा ट्राभल गर्दै जान्छ, माथिल्लो भाग, बिचको भाग, तल्लो भाग। र जब यो पच्दै जान्छ त्यसपछि यसमा भएको न्युट्रिएन्ट कार्बोहाइड्रेट जस्तो ब्रेकडाउन भएर सुगरमा कन्भर्ट हुन्छ, ग्लुकोजमा कन्भर्ट हुन्छ, त्यो न्युट्रिएन्टलाई यसले चुस्छ। फ्याटलाई डाइजेस्ट भएर फ्याटी एसिड त्यो पनि चुस्छ, प्रोटिन डाइजेस्ट भएर एमाइनो एसिड बनिन्छ, त्यसलाई पनि यसले चुस्छ। एब्जर्प्सनको काम हुन्छ यसमा। यसमा भिल्ली हुन्छ, सानो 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 यसरी भिल्ली हुन्छ, यस्तो भिल्ली हुन्छ। यो भिल्लीको काम हो खानालाई ब्रेकडाउन पनि गर्नु प्लस न्युट्रिएन्टलाई चुस्नु, एब्जर्ब गर्नु भन्छ जसलाई, शोषित गर्नु। शोषित गरेर ब्लडमा पुर्याउँछ अनि ब्लडको माध्यमबाट हाम्रो शरीरको विभिन्न भागहरूमा पुग्छ। त हामीले जब हामी अनहेल्दी फुड खान्छौँ, प्रोसेस फुड खान्छौँ, ओइली फुड खान्छौँ, धेरै मात्रामा मसलावाला फुड खान्छौँ, त्यो फुडहरू डाइजेस्ट गर्नलाई लिभरलाई एकदमै गाह्रो पर्छ, पेटलाई एकदमै गाह्रो पर्छ। र त्यो खाना चाहिँ के हुन्छ त, जो रेकग्नाइज हुँदैन लिभरबाट, सो त्यो खाना चाहिँ यहाँनिर यो भिल्लीमा गएर टाँसिन थाल्छ। विशेष गरी रिफाइन्ड फ्लोर जसलाई भन्छ मैदा, मैदाको चिजहरू बढी खाँदाखेरि, फास्ट फुडहरू बढी खाँदाखेरि, त्यो पिस्ता, पास्ता, पिज्जा यस्तोहरू खाँदाखेरि यो भिल्लीमा गएर सबै जाम हुन्छन्, यो भिल्लीमा गएर सबै जाम हुन्छन्। किनकि त्यसमा हुन्छ स्टिकी आइटम, स्टिकी भनेको चिप्लो, चिप्किनेवाला आइटम, टाँसिनेवाला आइटम। सो यो भिल्लीमा गएर सबै टाँसिँदाखेरि यहाँ भएको गुड ब्याक्टेरिया, जो यो पुरा कलोनमा गुड ब्याक्टेरिया हुन्छ, त्यसलाई काम गर्नलाई गाह्रो पर्छ, ब्रेकडाउन गर्न गाह्रो पर्छ, चुस्नलाई गाह्रो पर्छ, शोषित गर्नलाई गाह्रो पर्छ। र हाम्रो स्टुल के हुन्छ, यो ब्लकेज हुँदै जान्छ। अनि स्टुल पासिङ जो छ, बावेल मुभमेन्ट जसलाई भन्छ, जो हाम्रो खाना डाइजेस्ट भएर जो थ्रु यो मुभमेन्ट हुन्छ, गतिमा जो गतिमा हिँड्छ त्यो स्लो डाउन हुन्छ, स्लो डाउन। जब यो स्लो डाउन हुन्छ त्यति बेला के हुन्छ, यहाँ लार्ज इन्टेस्टाइनमा पुग्दा पुग्दा धेरै टाइम जान्छ र कतिलाई के हुन्छ, कन्स्टिपेसन भनेको हार्ड हुन्छ, स्टुल पुरा हार्ड हुन्छ। कन्स्टिपेसन हुनुको कारण चाहिँ ढिलो भएर, ढिलो स्लो मुभमेन्ट भएर, त स्लो मुभमेन्ट हुँदै हुँदै यो एसेन्डिङ अर्डर यो कोलोनमा हुँदै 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 आएर यहाँ जम्मा हुन्छ अनि लास्टमा गएर यहाँनिर मलद्वारबाट यो निस्किन्छ। अब यो मुभमेन्ट यदि स्लो भयो भने के हुन्छ, मुभमेन्ट स्लो भने झन् ब्लकेज हुन्छ। जति मुभमेन्ट स्लो भयो त्यति ब्लकेज हुँदै जान्छ, माथिबाट आउँदै जान्छ, त्यो मुभमेन्ट हुन पाउँदैन, जसले गर्दाखेरि यहाँनिर खाना सड्छ, किनभने लेट भयो, लेट भयो। अब कुनै पनि जस्तै हामीले घरमा पनि जति कतिवटा खानेकुरोहरू ल्याउँछ है, जस्तै चामल ल्याउँछ, 20 दिन 25 दिन लगभग 1 महिना 2 महिना राख्दा पनि केही हुँदैन, त्यो सड्दैन होइन, त्यसपछि त्यो सड्न थाल्छ। त्यसरी तरकारी ल्याउँछौँ, तरकारी छिट्टै सर्छ, तरकारीहरू हामीले 1 दिन 2 दिन 3 दिन राख्ने बित्तिकै त्यो सड्न थालिहाल्छ, 3 दिनको बाद 4 दिनको बाद त्यो सड्न थालिहाल्छ। त्यो सड्ने आइटमहरू हामी के गर्छौँ, कम ल्याउँछौँ, थोरै ल्याउँछौँ, नसड्ने आइटमहरू हामी बढी स्टोर गर्छौँ। त्यस्तै हाम्रो खाना यहाँ डाइजेस्ट भएन, ट्राभलिङ कम भयो, ट्राभलिङ समय एकदम कम भयो, ढिलो भयो, निस्कनलाई ढिलो भयो भनेदेखि त्यो खाना त्यहाँ सड्न थाल्छ, सड्न भयो, सडेर त्यहीँ डिपोजिट हुन थाल्छ। अनि डिपोजिट हुन थालेपछि यो ब्लक हुन थाल्छ, यो नली जो छ, पाइप जो छ, यो यसको होल जो होलो छ, सलो सरी यो जो प्वाल छ, यसको ट्राभलिङ जो छ त्यो ह्याम्पर हुन्छ, यहाँ ब्लकेज हुन थाल्छ। अनि त्यसपछि के भयो, खाना एकदम अझ धेरै स्लो डाउन हुन्छ र खाना अपच हुन्छ, डाइजेस्ट हुँदैन। अनि त्यसपछि के हुन्छ, ग्यास। ग्यास मेनली यो ट्र्याकभित्रै हुन्छ, यो ट्र्याकभित्र हुन्छ। अनि ग्यास पास हुनु सक्दैन ब्लकेजले गर्दाखेरि, अनि माथिबाट निक्लिन्छ र डकार आउँछ है। अब त्यो इम्पोर्टेन्ट फ्याक्टर के हुन्छ? इम्पोर्टेन्ट फ्याक्टर भनेको के हो? इम्पोर्टेन्ट फ्याक्टर हो यहाँनिर डाइजेस्ट हुनु नम्बर वान। फर्स्टमा पहिला त मुखमा डाइजेस्ट गर्नु जरुरी छ, यहाँ डाइजेस्ट गर्नु जरुरी छ, त्यसपछि यहाँ डाइजेस्ट हुँदै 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 एब्जर्ब हुँदा हुँदै जब थोरै मात्रामा बस्छ, किनकि 70-30 या 80-20 रेसियो चल्छ। जति पनि हामी खान्छौँ त्यसको 80% बडीले लिन्छ, 20% एक्सक्रेट गर्छ। एक्सक्रेट भनेको मलद्वारबाट निकाल्नु, जसमा चाहिँ वेस्ट प्रडक्ट हुन्छ। जस्तै हामीले चामलको लागि धान पिसाउनु जाँदाखेरि त्यसमा पनि के हुन्छ, 80-20 रेसियो आउँछ। 80% चामल निक्लिन्छ, 20% भुस निक्लिन्छ, वेस्ट प्रडक्ट जसलाई भन्छ। त हरेक चिजमा वेस्ट प्रडक्ट हुन्छै हुन्छ। हामीले जस्तै राम्रो चिज खाए पनि त्यसमा वेस्ट थिङ हुन्छै हुन्छ। जति नराम्रो खाना हुन्छ वेस्ट प्रडक्ट बढी हुन्छ, जति राम्रो खाना हुन्छ, जति हेल्दी डाइट हुन्छ त्यसमा वेस्ट प्रडक्ट कम हुन्छ, न्युट्रिएन्ट बढी हुन्छ। सो न्युट्रिएन्ट बढी भयो भने शरीरले एब्जर्ब गर्छ र शरीरमा लाग्छ। वेस्ट बढी भयो भने चाहिँ स्टुल बढी हुन्छ, न्युट्रिएन्ट कम हुन्छ। सो हामीले खाएको खानामा न्युट्रिएन्ट बढी छ या वेस्ट प्रडक्ट बढी छ, त्यो चाहिँ हामीले खाना हेर्नुपर्छ। सो अब यहाँ रोल छ मेन चिज, जब ड्युडेनममा आइसकेपछि लिभरको काम हुन्छ। लिभरले यहाँ गल ब्ल्याडरमा बाइल एसिड जम्मा गरिराखेको हुन्छ, जसले तेललाई पचाउने काम गर्छ। जो मासु, अन्डा, तेल, घिउ जति पनि खान्छौँ हामी, तेललाई पचाउने काम गर्छ। अब यो लिभर कमजोर छ भने तेल पच्दैन। लिभर कमजोर छ यदि कसैको भनेदेखि तेल पच्दैन। भन्नुको अर्थ डाइजेसनमा यो सबै फ्याक्टरले रोल गर्छ। मुखदेखि लिएर तल आन्द्रासम्मको सबैले नै आफ्नो आफ्नो रोल प्ले गर्छ। यो पुरा पाचन प्रणालीले आफ्नो आफ्नो रोल प्ले गर्छ। यहाँ हुन्छ हेल्दी ब्याक्टेरिया। हेल्दी ब्याक्टेरियालाई जिउँदो राख्नको लागि हामीले फाइबर खानुपर्छ। फाइबर चाहिँ उसको लागि खाना हो। यो झाडु लगाउने काम पनि गर्छ। Soluble fiber and insoluble fiber, दुईवटा किसिमको फाइबर हुन्छ। जो चाहिँ सोल्युबल फाइबर र इनसोल्युबल फाइबर, जस्तै जुन फाइबर चाहिँ झाडुको काम गर्छ एउटा फाइबरले, एउटा फाइबर चाहिँ त्यसलाई जिउँदो राख्नुको लागि चाहिँ उसलाई खाना दिन्छ यो ब्याक्टेरियालाई, हेल्दी ब्याक्टेरियालाई। र हेल्दी ब्याक्टेरियाको काम हो शरीरमा पोषण गर्नु र बाँचेको कुरालाई, वेस्ट प्रोडक्टलाई बाहिर ठेल्नु है। अब यहाँ लिभरको के रोल छ? लिभरले जुस पनि निकाल्छ, पेनक्रियासले पनि जुस। जसको पेनक्रियास फेल छ उसको पनि डाइजेसन हुँदैन, उसलाई पनि ग्यास फर्मेसन बनिन्छ, अरू अरू डिसिजहरू बनिन्छ। जसको लिभर फेल छ, लिभर कमजोर छ, उसको पनि डाइजेसन हुँदैन। Liver is the main organ. सबै यो जो डाइजेसन, एब्जर्प्सन अनि एक्सक्रेसनको जो प्रोसेस छ यसलाई लिभरले नै कन्ट्रोल गर्छ। सो मेन चिज हामीले के देख्यौँ? पेट ठिक हुनु पर्यो, आन्द्राको फङ्सन ठिक हुनु पर्यो अनि लिभर ठिक हुनु पर्यो पाचनको लागि। यो तिनवटालाई यदि हामीले स्मुथ राख्नु सक्यो भने हाम्रो डाइजेसन हुन्छ। डाइजेसन भएपछि चाहिँ हाम्रो ग्यास बन्दैन। डाइजेसन र ग्यासमा डिफरेन्स यसरी हुन्छ, यहाँ हुन्छ डाइजेसन, यहाँ हुन्छ ग्यास। ग्यास किन हुन्छ? यदि खाना पच्यो भने ग्यास बन्दैन, खाना पचेन भने चाहिँ सड्छ, सडेको खाना चाहिँ गनाउँछ, that is gas. भन्नुको अर्थ हामीले जे खाना खान्छौँ त्यो खाना पच्यो या सड्यो त्यो चाहिँ ग्यास जतिको बनिन्छ त्यो अनुसार हामी अन्दाजा लगाउन सक्छौँ कि मेरो खाना सड्यो कि पच्यो। जुन खाना पच्यो that means no gas, जुन खाना पचेन ग्यास भयो that means खाना सड्यो। त त्यस्तो कुरोहरू खानु हुँदैन जो खाना सड्छ है। त पचाउनु धेरै इम्पोर्टेन्ट छ। यदि 100% पच्यो भने 0% ग्यास हुन्छ, यदि 0% पच्यो भने 100% ग्यास बन्छ। यसको अपोजिट हुन्छ। यदि यो 50% पच्यो भने 50% ग्यास बन्छ। त हामीले चाहिँ मेन फोकस हुनु पर्यो खाना पचाउनुमा। जुन जति पनि खाना खान्छौँ, जे पनि खाना खान्छौँ त्यो पच्नुपर्छ, चाहे त्यसलाई 2 घन्टा लागोस्, चाहे 3 घन्टा लागोस्, चाहे 1 घन्टा लागोस्। यदि त्यो आफ्नो राइट टाइममा पच्यो भनेदेखि राइट टाइममा हामीलाई भोक पनि लाग्छ। यदि खाना राइट टाइममा पचेन भनेदेखि हामीलाई भोक पनि लाग्दैन। सो समय समयमा हामीलाई भोक लाग्नु that means खाना पच्यो। खाना भोकै लागेन that means खाना पचेन, ग्यास फर्मेसन भयो। यो एउटा रोग भयो ग्यास्ट्रिक। त्यसपछि अर्को एउटा बिमारी हुन्छ यहाँनिर रिफ्लेक्स, अमिलो डकार आउनु है। अमिलो के हुन्छ? Hydrochloric acid, acid reflux हुनु। यसमा ठुलो प्ले गर्छ खाना खाने तरिका र पानी पिउने तरिका। र त्यो म अहिले चार्टमा आएर बताउँछु। खाना खाने तरिका लिएर नबुझेर, पानी पिउने तरिकालाई नबुझेर चाहिँ एसिड रिफ्लेक्स भएर यो पार्टलाई जलाउँछ। यहाँनिर एउटा ढक्कन हुन्छ, ढक्कन।
यहाँनिर एउटा ढक्कन हुन्छ, जुन ढक्कनले चाहिँ एसिडलाई माथि जानु दिँदैन, यसलाई जल्नु दिँदैन, माने यसलाई इन्फेक्सन गर्नु, यसलाई जलाउनु दिँदैन। एसिड त पुरा गरम हुन्छ, सो एसिड यहाँ नजाओस्, माथि नजाओस् भनेर चाहिँ एउटा ढक्कन हुन्छ। यो ढक्कन खाना खाँदाखेरि ओपन हुन्छ, झर्छ खाना, फेरि यो क्लोज भइहाल्छ। झर्दाखेरि यो एसिड माथि नजाओस् भनेर। यो एसिडले भित्रकोलाई जलाउँदैन, भित्र चाहिँ किनभने मोटा भिल्ली हुन्छ, यसको म्युकसा भन्छ जसलाई, मोटा हुन्छ। कहिलेकाहीँ चाहिँ यो पातलो पातलो भागलाई चाहिँ एसिडले जलाइदिन्छ र अल्सर हुन्छ, एसिडले नै जलाएर अल्सर हुन्छ कमजोर भएपछि चाहिँ। यो जब पेटको भित्रको जो म्युकोसा लेयर छ, इनर लेयर, यदि कमजोर भयो भनेदेखि एसिडले जलाइदिन्छ र त्यसलाई ग्यास्ट्रिक अल्सर भनिन्छ, ग्यास्ट्रिक अल्सर भनिन्छ। सो यहाँ माथि नजाओस्, यसलाई नजलाओस् भनेर यहाँ एउटा ढक्कन हुन्छ। सो यो ढक्कन कोही बेला कोही बेला लुज हुन्छ, लुज भइदिन्छ। लुज भइदिन्छ कारण हामीले हाम्रो खानापिना राम्रो नभएर, खानपिना हामीले राम्रोसँगले मेन्टेन नगरेर यो लुज भयो भने चाहिँ एसिड कोही कोही बेला रिफ्लेक्स भएर यो पार्टलाई पुरा जलाइदिन्छ। त्यसैले गर्दाखेरि घाँटीसम्म जल्न पुग्छ। कहिलेकाहीँ हामीले थाहा पाएको होला, उल्टी गर्दाखेरि जो गरम निस्किन्छ, तातो जो निस्किन्छ, अमिलो, that is acid. Acid भनिन्छ कि यो एसिड यदि मैले निकालेर कसैको अनुहारमा फ्याँकिदिएँ भने अनुहार जल्छ, यति साह्रो पावरफुल हुन्छ यो एसिड, यति साह्रो पावरफुल हुन्छ। अब यो एसिड भित्र फर्मेसन हुँदैछ, त्यसैले भनिन्छ खाना खाँदाखेरि हल्लिँदै नखानु, हल्लिँदै, दगुर्दै, हिँड्दै नखानु भनेको छ। रेस्ट आइटम, रेस्टमा बसेर खानु भनेको छ। त्यो पनि एउटा खाना खाने नियम हो। त यो हामीले बुझ्यो। अब हामीले यहाँ कन्स्टिपेसनलाई कसरी बुझ्यो, कसरी कसरी कब्जियत हुन्छ है, कब्जियत भयो भने ग्यास्ट्रिक हुन्छ। माने कब्जियत भनेको के हो, यो बावेल मुभमेन्ट, जो बावेल मुभमेन्ट जति स्लो हुन्छ, किनकि पानी जो खान्छौँ पिउँछौँ हामी, त्यो खानामा भएको पानीहरू रस, यसलाई चाहिँ पानीलाई चाहिँ लास्टमा पानीलाई चाहिँ यो ठुलो आन्द्राले एब्जर्ब गरेर किडनीमा पुऱ्याउँछ, जहाँ चाहिँ रगत फिल्टर गरिन्छ पिसाब बनाउनुको लागि। पानी चाहिँ यहाँ एब्जर्ब हुन्छ। सो जति स्लोमा मुभमेन्ट भयो त्यति त्यसको पानी चुस्छ, पानी चुसेपछि त्यो कडा बनिन्छ, हार्ड बनिन्छ, टाइट बनिन्छ। सो टाइट स्टुल चाहिँ गएर यहाँनिर जम्मा हुन्छ, टाइम लाग्छ। सो यहाँ जम्मा हुँदाखेरि त्यो निस्कनु पनि गाह्रो पर्छ, त्यसलाई भन्छ कन्स्टिपेसन, कब्जियत। अब कब्जियत बढी समय समय भइरह्यो, यानि आज मैले दिनभरि खाएँ, भोलि टोइलेट क्लियर भएन, एक दिन त्यो टोइलेट क्लियर भएन भने त्यसमा के हुन्छ, ब्याक्टेरिया स्टार्ट हुन्छ। ब्याक्टेरियाले चाहिँ यसको भित्रको जो इनर लाइनर हुन्छ त्यसलाई ड्यामेज गर्नु थाल्छ, इन्फ्लामेसन हुन थाल्छ, जसलाई हामी आइबिएस पनि भन्छौँ, आइबिएस इरिटेबल बावेल सिन्ड्रोम या आइबिडी इन्फ्लामेटरी बावेल डिसिज पनि भन्छ। माने बावेल मुभमेन्टले गर्दाखेरि त्यो बावेल यहाँ अड्किएर चाहिँ त्यसमा ब्याक्टेरिया निक्लिन्छ, किन सडेको जिनिसमा त ब्याक्टेरिया भइहाल्छ। अगर त्यसले एक दिन दुई दिन राख्यो भने ब्याक्टेरिया भइहाल्छ। एउटा टमाटर एउटा कोपी सड्यो भने कस्तो हुन्छ, किरा हुन्छ कि हुँदैन त्यसमा, अटोमेटिकली किरा आउँछ। किरा त कहाँबाट आयो, त्यो भित्रबाटै आयो। त्यस्तै यदि हामीले जो मल अडाएर राख्यो त्यसलाई क्लियर गरेन डेली वाइज भन्यो भने त्यसमा किरा आउँछ र त्यो किराले चाहिँ भित्रको लाइनरलाई चाहिँ आन्द्रालाई चाहिँ खानु थाल्छ। आन्द्राको क्यान्सर कसरी हुन्छ, त्यही कारणले गर्दा हुन्छ। यो स्टोर चाहिँ हुनु हुँदैन, हाम्रो मैला चाहिँ भित्र स्टोर हुनु हुँदैन र हामीले लामो समयसम्म मैलालाई स्टोर गरिसकेको छ, फोहोरलाई स्टोर गरिसकेको छ, त्यसैले ग्यास्ट्रिक जाति नै हुँदैन मान्छेको। किन? किनकि हामीले यसलाई त सर्भिस गरेकै छैनौँ। हाम्रो मेन काम भनेको यसलाई सफा गर्नु। यसलाई सफा गर्नुको लागि प्रोबायोटिक एन्ड प्रिबायोटिकको ठुलो रोल हुन्छ, यसको ब्यालेन्सिङको ठुलो रोल हुन्छ, यसको डिटोक्सिफिकेसन गर्नु ठुलो रोल हुन्छ। त्यसैले भन्छ बिहान उठ्ने बित्तिकै पानी पिउनु। बिहान उठ्ने बित्तिकै पानी पिउनाले चाहिँ के हुन्छ, खाना हाम्रो आज खाएको खाना सबै पचेर तल गएर बसेको हुन्छ है, तल गएर बसेको हुन्छ। लगभग 18 घन्टामा यो पुरा ट्राभल गरिसकेको हुन्छ, गरिसकेको हुनुपर्छ। त यहाँ गएर बसेको हुन्छ। त पानी हामी पिउने बित्तिकै के हुन्छ, यसलाई पोखाल्दै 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 जान्छ, पानीले पोखाल्दै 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 सबै ट्र्याकलाई पोखाल्दै पोखाल्दै। तर यो पोखाल्नुको लागि चाहिँ हामीले पानी पिएपछि चाहिँ बस्नु चाहिँ हुँदैन, सुत्नु हुँदैन, पानी पिएर चाहिँ हिँड्नुपर्छ। फिजिकल मुभमेन्ट, हाम्रो बडीको मुभमेन्ट हुनुपर्छ। बडीको मुभमेन्ट भयो भने पानी थल्किन्छ, यसरी पानी थल्किन्छ, छल्किन्छ, यसरी भित्र छल्किँदै छल्किँदै के हुन्छ, ब्रसिङको काम गर्छ, सबैलाई यसलाई सफा गर्दै गर्दै लान्छ। सो रेगुलर जसले बिहान उठ्ने बित्तिकै पानी पिउँछ, नर्मल पानी या फिर गरम पानी पिउँछ, गरम पानी पियो भने अझै राम्रो फाइदा हुन्छ, किन तातोले झन् छिटो यसको मैलालाई छिटो पोखाल्छ। र त्यो गरम पानीमा अझै हामीले अरू अरू एलिमेन्ट्सहरू मिलाएर, जस्तै लेमन या फिर कुनै पनि भेजिटेबल्सहरू मिलाएर खायो भने अझ त्यसले झाडुको काम गर्छ, झाडुको काम गर्छ, फाइबरले झाडुको काम गर्छ। त्यस्तै झाडु लगाउनु जरुरी छ। डेली हामी रुमलाई, कोठालाई सफा गर्छौँ नि, सफा गर्छौँ, झाडु लगाउँछौँ, त्यस्तै यसलाई पनि झाडु लगाउनु जरुरी छ है। सो पानी पिएर चाहिँ धेरै मान्छेहरू चाहिँ पानी त पिउँछन्, तर पानी पिउने बित्तिकै फेरि अरू चिज खाना खान्छ। त्यसैले गर्दाखेरि त्यो पानीको काम जो छ त्यो अधुरो भइहाल्छ, त्यो हुँदैन। जुन कामको लागि पानी पिएको छ त्यो कामलाई हामीले हुनु दिनु पर्थ्यो, हुनु दिनुपर्छ। भन्नुको अर्थ हामीले डिटोक्सिफिकेसन गर्नको लागि पानी पिएको, यो टक्सिन्सलाई पखाल्नको लागि पानी पिएको थियो, तर त्यसले लगत्तै पानी पिउने बित्तिकै हामीले चिया पियो या कुनै खानेकुरा खाँदाखेरि त्यो पानीको जो फङ्सन छ त्यो डिस्टर्ब भइहाल्छ। एक्चुअली पानी खाएपछि चाहिँ हामी फिजिकल एक्टिभिटीपट्टि जानुपर्छ, बडीलाई मुभमेन्टमा राख्नुपर्छ। एक्सर्साइज योगाहरू गर्दाखेरि चाहिँ पानी छल्किन्छ, हिँड्दाखेरि पानी छल्किन्छ र यसले सफा गर्दै गर्दै लान्छ। यसरी ट्र्याक सफा हुन्छ। सो यो चाहिँ रेगुलर ह्याबिट्समा गर्नुपर्छ। आज मात्रै मैले एक दिन गरेर हुँदैन, रेगुलरली हामी खाना खान्छौँ, रेगुलरली हामीले सफा गर्नु जरुरी छ। त्यसो गर्दा के हुन्छ, मेरो लिभरलाई पनि इफेक्ट पर्दैन, पेटलाई पनि असर गर्दैन। सो हामी जान्छौँ अब स्लाइडमा ग्यास्ट्रो इन्टेस्टिनल हेल्थको बारेमा अझै बुझ्नको लागि। अहिले हामीले के बुझ्यौँ भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट हाम्रो लागि के छ, खाना शरीरमा गइसकेपछि कसरी मुभमेन्ट गर्दो रहेछ भन्ने बुझ्यो। सो जति छिटो मुभमेन्ट भयो त्यति छिटो माने हेल्थ त्यति धेरै राम्रो हुन्छ। नेक्स्ट, जस्तै अघि नै मैले बताइहालेँ, हाम्रो शरीरमा डाइजेसन ट्र्याकमा, जसलाई जीआई गट हेल्थ पनि भन्छ, जीआई ट्र्याक पनि भन्छ, यो पेटदेखि लिएर आन्द्राको मुभमेन्ट, यहाँ डाइजेसन पनि हुन्छ, एब्जर्प्सन शोषण पनि हुन्छ र एक्सक्रेसन भनेको मल त्याग पनि हुन्छ। यदि डाइजेसन भएन भने खाना स्पोइल हुन्छ, जुन खाना डाइजेस्ट हुँदैन त्यो स्पोइल हुन्छ। घरमा ल्याएको तरकारी यदि मैले पकाएन भनेदेखि त्यो तरकारी कुहिएर जान्छ, त्यो सेम थिङ हुन्छ। यदि मैले खाएको खाना पचेन भने स्पोइल हुन्छ, यानि कि त्यो बिग्रिन्छ, सड्छ। त्यो 100% भयो भने 0% ग्यास, सडेको खानाबाट ग्यास गनाउँछ। धेरै मान्छेको पात बढी नराम्रो गनाउँछ, that means खाना एकदम बडा नराम्रो सड्यो, कुहिएको जस्तो गनाउँछ, that means खाना एकदम सड्यो, सडेको पुरा भित्र बसेको छ भनेर बुझ्नुपर्छ। 80-20, 50-50, 20-80 र 0 एन्ड 100 यसरी हुन्छ। यदि पुरा पच्यो भनेदेखि ग्यास्ट्रिकको हुँदैन। त्यसैले हामीले डाइजेसनमाथि एकदमै फोकस गर्नुपर्छ। र डाइजेसनमा अर्को फ्याक्टर छ prebiotic and probiotic and digestive juice, जो लिभर एन्ड पेनक्रियासले सिक्रेट गर्छ। So journey of food and drugs, कुनै पनि या त मेडिसिन खान्छौँ, केमिकल खान्छौँ, रक्सी खान्छौँ, जाँड खान्छौँ, गुटखा खान्छौँ, जे पनि खान्छौँ, हाम्रो मुखबाटै जान्छ, पेटमा जान्छ र इन्टेस्टाइनमा जान्छ, आन्द्रामा जान्छ, तर लिभरमा जाँदैन त्यो खाना। लिभरमा न औषधि जान्छ, न अल्कोहल जान्छ, न मेडिसिन जान्छ, न रक्सी जान्छ, न फुड जान्छ, न पानी नै जान्छ। तर पनि liver plays an important role, liver plays a familiar factor भनेको त लिभर चाहिँ यहाँनिर गार्जियन हो। विदाउट लिभरको डाइरेक्सनमा केही पनि हुँदैन, विदाउट लिभरको डाइरेक्सनमा केही पनि हुँदैन। किन हुँदैन? किनकि लिभर is a parent, लिभरलाई second brain of the body, liver is the largest organ of the internal body पनि भनिन्छ। लिभर चाहिँ सबै कुरो काम चाहिँ लिभरको हातमा हुन्छ। त्यसैले कसैको लिभर यदि बिग्रियो, लिभर यदि फङ्सनलेस भयो, लिभर कमजोर भयो भनेदेखि उसलाई खाना रुच्दैन, खाना खान मन लाग्दैन, खाना हेर्दा रिस उठ्छ, मुखमा हालेको पनि उल्टी गर्छ। That is because of liver. लिभरको बहुत ठुलो रोल छ। तर लिभर जबसम्म 70% भन्दा पनि तल बिग्रिँदैन, फङ्सनलेस हुँदैन, तबसम्म लिभरले काम गरिबस्छ। लिभरले आफूलाई मारेर मान्छेलाई बचाउँछन्। सो लिभरले डिटोक्सिफिकेसन पनि लिभरको काम हो, लिभरको हातमा हुन्छ, डाइजेसन पनि लिभरकै हातमा हुन्छ। लिभरको कारणले नै खाना एक्सेप्ट गर्छ, लिभरको कारणले नै खानालाई उल्टी गराउँछ। यदि खानालाई एक्सेप्ट गर्नु माने शरीरमा लाउनु नलाउनु त्यो लिभरको हातमा हुन्छ। भन्नुको अर्थ हामीले यदि कुनै पनि नराम्रो जिनिसहरू जब खान्छौँ, जस्तै माने कोही भर्खर के अरे रक्सी सिक्ने मान्छेले होइन, उसले अब जबरजस्ती उसलाई एक पेक लु लु त खाऊ भनेर दियो, खाने बित्तिकै उसले के गर्छ, उल्टी गर्छ। किन उल्टी गर्यो? Because of liver. लिभरले त्यसलाई रेकग्नाइज गर्दैन, यो त मेरो लागि शत्रु आयो त फ्याँकिदिइहाल्छ। खैनी खाने बित्तिकै फ्याँकिदिन्छ, चुरोट पिउने बित्तिकै खोक्छ, कारण लिभरले गर्दाखेरि। यो सबैमा चाहिँ लिभरको ठुलो हात हुन्छ। सो डाइजेसनमा लिभरको बहुत ठुलो रोल छ, एक्सक्रेसन माने डिटोक्सिफिकेसनमा पनि लिभरकै रोल हुन्छ। त्यसैले जो पाइल्स भन्ने रोग, पाइल्स सुनेको होला। सो पाइल्स जो रोग हुन्छ, एक्चुअली पाइल्स कन्स्टिपेसनको कारणले हुन्छ, तर त्यो कन्स्टिपेसन कसरी भयो? लिभरको कारणले। लिभर कमजोर छ भनेदेखि बावेल मुभमेन्ट स्लो हुन्छ, बावेल मुभमेन्ट स्लो भयो भने स्टुल कडा हुन्छ, स्टुल कडा हुनु भनेको त्यसलाई पास गर्नु गाह्रो, पास गर्नु गाह्रो भएपछि नसो त्यसले ड्यामेज गर्छ र पाइल्स रोग हुन्छ। त्यो पाइल्सको लागि पनि लिभर रेस्पोन्सिबल हुन्छ।
हर चिजको लागि लिभर रेस्पोन्सिबल छ। सो लिभरलाई हामीले हेल्दी राख्नु एकदम जरुरी छ। प्रिबायोटिक र प्रोबायोटिकको बारेमा बताउँदाखेरि के हुन्छ, प्रिबायोटिक भनेको चाहिँ जसले डाइजेसनमा हेल्प गर्छ, जसमा चाहिँ फाइबर भनिन्छ है, जो चाहिँ हामीले फ्रुट्स खान्छौँ त्यसमा फाइबर हुन्छ, तरकारी खान्छौँ त्यसमा फाइबर हुन्छ, होल ग्रेन्स खान्छौँ त्यसमा फाइबर हुन्छ। त्यो चिजहरू हामीले बढी मात्रामा खानुपर्छ। हामीले खान्छौँ के जसमा फाइबरै हुँदैन, जस्तै चाउमिन, मोमो, चाउचाउ, यो सब चिजहरूमा के हुन्छ, प्रोसेस फुड, प्याकेटको फुड, यसमा के फाइबर एउटा पनि हुँदैन। यो चाहिँ यसमा सबै स्टिकी, स्टिकी भनेको चाहिँ चिप्किनेवाला पदार्थ, मैदा, त्यसको आइटमको बनेको हुन्छ। त्यसले गर्दाखेरि गट हेल्थ एकदम डिस्टर्ब हुन्छ। सो प्रिबायोटिक एक्चुअलमा प्रोबायोटिकको लागि खाइन्छ। प्रोबायोटिकलाई जिउँदो राख्नुको लागि, हेल्दी ब्याक्टेरियालाई जिउँदो राख्नुको लागि, लिभिङ अर्गानिजम जो माइक्रो अर्गानिजम छ त्यसलाई जिउँदो राख्नुको लागि चाहिँ प्रिबायोटिक दिन्छ। प्रोबायोटिक डाइजेसनमा एकदमै मद्दत गर्छ। हेल्दी ब्याक्टेरिया जसलाई चाहिँ ल्याक्टोबेसिलस र बिफिडो ब्याक्टेरिया, दुई प्रकारको ब्याक्टेरिया हुन्छ हाम्रो पेटमा, आन्द्रामा, जसले चाहिँ पुरा डाइजेसन र एक्सक्रेसन र एब्जोर्प्सनको काम गर्छ। सो WHO यानि वर्ल्ड हेल्थ अर्गनाइजेसनले भनेको छ कि लिभिङ माइक्रो अर्गानिजम जो हेल्दी ब्याक्टेरिया जसको शरीरमा सफिसियन्ट एमाउन्टमा हुन्छ, भनेपछि 1 किलो 400 ग्राम लगभग सफिसियन्ट एमाउन्टमा हुन्छ र हेल्दी हुन्छ, उसलाई कहिले पनि कुनै पनि रोग लाग्दैन। किनकि पेट नै हो पुरा शरीरको लाई ठिक राख्नु या नराख्नु, पेटमाथि भर पर्छ। खाना डाइजेस्ट हुनु, एब्जोर्ब हुनु नै स्वस्थ हुनु हो। यदि खाना डाइजेस्ट भएन, एब्जोर्ब भएन भनेदेखि स्वस्थ हुँदैन मान्छे। सो पुरा ग्यास्ट्रो इन्टेस्टिनल हेल्थ जो छ हाम्रो gut health is very responsible for our overall health. Overall health, घुँडा दुख्नु, टाउको दुख्नु, नर्भस सिस्टमको फङ्सन हुनु, फङ्सनलेस हुनु, एन्जाइटी, जति पनि मुटुको रोग, इभेन किडनीको सबैको रोगको जिम्मेदारी चाहिँ हाम्रो पाचन क्रिया नै हो। यो बडी हेल्दी हुनु बढी जरुरी छ, माइक्रो अर्गानिजमलाई जिउँदो राख्नु जरुरी छ। Reason of loss of probiotic, यो ब्याक्टेरिया कसरी सकिन्छ, ब्याक्टेरियाको एमाउन्ट कसरी सकिन्छ भन्दा दुईवटा कारण छ। एउटा भयो lack of fiber in the food, खानामा हामीले फाइबरै खाँदैनौँ, त खानामा फाइबर खाएन भने त्यो लिभिङ माइक्रो अर्गानिजम बिना खानाको कसरी जिउँदो बस्छ? उसैको लागि त खाना दिने हो। खाना हामीलाई पनि चाहिन्छ, ब्याक्टेरियालाई पनि चाहिन्छ, त्यो पनि जिउँदो बस्नु पर्यो। सो ल्याक अफ फाइबर, उसको खाना हो फाइबर, त फाइबर हामी खाँदैन। फाइबर भनेको रेसा, जो चाहिँ जस्तै एप्पल खान्छौँ, स्याउ खान्छौँ, काँक्रो खान्छौँ, त्यसको बोक्रामा हुन्छ फाइबर। बोक्रा, धेरै मान्छेले बोक्रै तासेर खान्छ, स्याउ पनि बोक्रा तासेर खाइदिन्छ, काँक्रो पनि बोक्रा तासेर खाइदिन्छ। जसको बोक्रा खानु सक्छ त्यसको बोक्रा खानुपर्छ। फाइबर अरू हुन्छ नट्समा, सोल्युबल फाइबर भन्छ, नट्समा हुन्छ। नट्सहरूलाई भिजाएर खाँदाखेरि, जस्तै ड्राई फ्रुट्सलाई, बदामहरू, अखरोटहरू भिजाएर खाँदाखेरि त्यसको फाइबर फुट्छ र त्यो फाइबर एकदमै यो प्रोबायोटिकको लागि चाहिँ एकदमै राम्रो हुन्छ। So lack of fiber in the food, यदि खानामा हाम्रो फाइबरको कमी भयो भने कन्स्टिपेसन हुन्छ। फाइबरमा हाम्रो खानाको कमी भयो भने रिफ्लक्स डिसिज पनि फाइबरको कारणले हुन्छ, डाइजेसनमा असर गर्छ, एक्सक्रेसनमा असर गर्छ, कन्स्टिपेसन पनि त्यसैको रिजन हो। फाइबरले चाहिँ एकदमै जरुरी छ हाम्रो गट हेल्थको लागि। And number 2, intake of excess antibiotic medicine. धेरै मात्रामा चाहिँ मानिसहरूले लामो समयसम्म औषधि खान्छन्। औषधिले त लिभरलाई ड्यामेज गर्छ, त्यो त अलग कुरो हो, तर एन्टिबायोटिकले चाहिँ हाम्रो जो प्रोबायोटिक छ, हेल्दी इन्टेस्टाइनमा जो हुन्छ हेल्दी ब्याक्टेरिया, त्यसलाई चाहिँ असर गर्छ, त्यसलाई ड्यामेज गर्छ। यसले अरू ब्याक्टेरियालाई मार्नुको साथसाथमा हाम्रो हेल्दी ब्याक्टेरियालाई पनि मारिदिन्छ। सो हेल्दी ब्याक्टेरियाको एमाउन्ट जो हो घट्दै जान्छ। हेल्दी ब्याक्टेरियाको एमाउन्ट घट्दै गएपछि चाहिँ के हुन्छ, कोही कोही बेला हुन्छ नि खाना खाने बित्तिकै कुद्नुपर्छ, कसै कसैलाई हुन्छ खाना खाने बित्तिकै टोयलेट जानुपर्छ, दिशा गर्नु कुदिहाल्नुपर्छ। त्यो चाहिँ ब्याक्टेरिया सफिसियन्ट नभएर ब्याक्टेरियाले रोक्नु सकेन, सिधै पासिङ भयो, गयो सिधै गयो फल्याङल्याङ भनेको त ब्याक्टेरिया एकदम कमजोर छ, उसको ब्याक्टेरियाको एमाउन्ट कम्ती छ। सो त्यसमा पनि एन्टिबायोटिक खाएर अझै झन् त्यसलाई एमाउन्ट नै घटाइन्छ। त यो दुइटाको ब्यालेन्स बनाउनु बहुत जरुरी छ। जसरी आयुर्वेदमा भनेको छ ग्यास्ट्रिक कसरी हुन्छ, आयुर्वेद के हो? आयुर्वेद भनेको हाम्रो लाइफ, नलेज अफ लाइफ, हाम्रो जीवनको नलेज नै आयुर्वेद हो। सो ग्यास्ट्रिक कसरी हुन्छ भनेर उसले आयुर्वेदमा जो आजभन्दा 5000 वर्ष अगाडि लेखेको शास्त्रमा भनेको छ, हरी वरी एन्ड करी। मानिसहरूले खाना खाँदाखेरि यो चाहिँ चिज गर्छ। हरी भनेको हतार हतार खानु, हतार हतार खाँदाखेरि मुखमा सलाइभा हुँदैन, सलाइभा शरीरमा जाँदैन, त्यसले गर्दा डाइजेसन ठिकसँगले हुँदैन।
वरी भनेको चाहिँ चिन्ता गरेर खानु, टेन्सनमा खानु, डिप्रेसनमा खानु, के के सोच्दै खानु है। अनि करी, करी भनेको चाहिँ बेसी पिरो चिप्लो खानुलाई। यो चिजहरू खाँदाखेरि चाहिँ ग्यास्ट्रिकको समस्या हुन्छ भनेर आयुर्वेदमा लेखेको छ, हरी वरी एन्ड करी। र खाना खाँदाखेरि अझै एउटा नियम छ, डिस्ट्र्याक्सन गर्यो भने, डिस्ट्र्याक्सन यदि खानाको साथमा राख्यो भनेदेखि खाना पच्दैन। डिस्ट्र्याक्सन त्यो खाना खाने नियममा आउँछ। प्रिभेन्टिभ म्याटर, खाना खाने नियम र वाटर इन्टेकको बारेमा हामी अलिकति जानिराखौँ। पानी पिउने नियम पहिला है, किनकि पानीको काम हो डिटोक्सिफिकेसन गर्नु पनि, पानीको काम हो खानालाई पचाउनु पनि, पानीको काम हो युरिनको माध्यमबाट टक्सिन्सलाई बाहिर निकाल्नु पनि। So not to drink water immediately after the food. यो सर्टेन टाइममा भनेको छ आयुर्वेदमा अगाडि कि 3500 वर्ष अगाडि एकजना एउटा ऋषिमुनि थियो, उसले शास्त्र लेख्यो अष्टम हृदय भन्ने, त्यसमा उसले उल्लेख गर्यो not to drink water immediately after the food, खाना खाने बित्तिकै पानी नपिउनु भनेर उसले शास्त्रमा लेखेर गयो। र आयुर्वेदले यसलाई एक्सेप्ट पनि गर्यो कि खाना खाने बित्तिकै पानी नपिउनाले चाहिँ ग्यास्ट्रिकको समस्या हुँदैन भनेर प्र्याक्टिकली यो मानियो पनि। तर कतिपय साइन्टिफिकहरूले चाहिँ यसलाई मानेन, किनकि खानाको लागि पचाउनको लागि त पानी चाहिन्छै चाहिन्छ। तर आयुर्वेदले के भन्यो भन्दाखेरि चाहिँ जब हामी खाना खान्छौँ हाम्रो शरीरभित्र अग्नि, मेन जो अग्नि छ त्यो हाम्रो खाना खाँदाखेरि भित्र पेटमा प्रज्वलित हुन्छ, जस्तै जसलाई मोडर्न साइन्समा हाइड्रोक्लोरिक एसिड भनिन्छ, त्यसलाई संस्कृतमा या फिर आयुर्वेदमा जठर अग्नि भनेर नाम दिएको छ। जठर अग्निलाई नै पछि मोडर्न साइन्समा हाइड्रोक्लोरिक एसिडको नाम दिएको। सो जठर अग्नि प्रज्वलित भएको हुन्छ र हामीले जब खाना खान्छौँ त्यति बेला जठर अग्नि प्रज्वलित भएको हुन्छ र त्यति बेला हामीले पानी पिउँदाखेरि चाहिँ पानी र आगोको चाहिँ मेल हुँदैन, पानी र आगो चाहिँ दुश्मन हो। जहाँ आगो छ त्यहाँ पानी आयो भनेदेखि आगो निभाइदिन्छ, बुझाइदिन्छ भनेर चाहिँ शास्त्रले भनेको छ। सो पानी पिउने बित्तिकै चाहिँ के हुँदैछ त हाम्रो खाना डाइजेस्ट हुनमा बाधा पुर्याउँदैछ, त्यसैले खाना खाने बित्तिकै पानी नपिउनु भनेको छ। तर मोडर्न साइन्सले यसलाई अलिकति डिफाइन गर्यो, के गर्यो कि त्यो जग्गामा मात्रै पानी नपिउनु जहाँनिर पानीको आवश्यकता पर्दैन। भन्नुको अर्थ यदि खानामा मजाले पानी मिलिएको छ, दालमा मजाले झोलिएको मिलेको छ, झोलमा मजाले मिलाएको छ, गिलो खाना छ भनेदेखि पानी पिउनुको आवश्यकता परेन। तर यदि खाना सुक्खा छ, ड्राई चिजहरू जस्तै बिस्कुट, भुटेको मकै, भुटेको चाना, चिउरा, यो सब भुजा जति पनि यो ड्राई चिजहरू खान्छ त्यति बेला चाहिँ पानी पिउनु एकदम जरुरी छ। किनकि ड्राई चिज चाहिँ खानामा गएर पेस्ट बनिँदैन, पेटमा गएर पेस्ट त बनिनु पऱ्यो नि त आन्द्रामा पुग्नुको लागि, पेस्ट बनिँदैन। तर ड्राई चिज चाहिँ खाँदाखेरि चाहिँ पानी पिउनु जरुरी छ। Always drink warm water early in the morning, बिहान उठ्ने बित्तिकै पानी पिउनु एकदम जरुरी छ। मैले अघि नै भनेर डिटोक्सिफिकेसनको लागि नै पानी पिउनु जरुरी छ। Never drink cold and ice water. Ice water, चिसो पानी जबदेखि संसारमा आउन थाल्यो, फ्रिजको पानी जबदेखि मानिसहरूले पिउन थाल्यो, नाना थरीको रोग हुन थाल्यो। किनकि फ्रिजको पानीले, चिसो पानीले चाहिँ भित्रको इनर लाइनर जो छ, छाला छ, भित्रको छालालाई सिकुड्नु भन्छ चाहिँ माने चाउरी पर्नु। जस्तै हामीले कुनै बरफको टुक्रालाई यदि एक मुठीमा बन्द गरेर राख्यो भने यो छाला कस्तो हुन्छ, चिसो पानीमा हात डुबाएर राख्नुहोस्, यो छाला कस्तो हुन्छ बाहिरको, सेम चिज हुन्छ हाम्रो पेटमा, यो इसोफेगसमा, यो फुड पाइपमा जब हामी चिसो पानी लगाउँछौँ, यसले भित्रको जो इनर लाइनर हुन्छ, भित्रको जो परत हुन्छ, त्यसलाई चुरिक बनाइदिन्छ र त्यसमा त्यही कारणले गर्दाखेरि त्यो के हुन्छ, सिकुड्छ या त इन्फ्ल्याम हुन्छ। त्यो डिसिज हुनुको कारण चिसो पानी पनि हो। सो चिसो पानी कहिले पनि नपिउनु, बिलो 27 डिग्री, 27 डिग्रीभन्दा तलको पानी नै नपिउनु भनेको छ। किन? किनकि 27 डिग्री एटलिस्ट माटोको गाग्रीको टेम्परेचर हो। रुम टेम्परेचरको पानी पिउनु भनेको छ। रुम टेम्परेचर जस्तै 28 डिग्री, 30 डिग्री, 32 डिग्री जति हुन्छ रुम टेम्परेचरको पानी, या फिर हल्का गरम पानी, तातो पानी पनि होइन। ड्रिङ्क वाटर विथ सिपिङ, यो बहुत इम्पोर्टेन्ट हो। पानी कसरी पिउनु, पानी कसरी पिउनु? पानी गिलासमा लिने अनि घुट गरेर, एक एक घुट गरेर पानी पिउने, यो पानी पिउने तरिका हो। किन भन्दाखेरि पानीको कारण, पानी पिउने तरिका नजानेर नै आज एउटा रोग जन्मिएको छ, त्यो हो हर्निया। हर्निया यो because of पानीको प्रेसरले गर्दा। पानीको प्रेसर थाहा होला, ट्याङ्की माथि छ, मुनि ट्याप छ भने कतिको प्रेसरमा पानी आउँछ। त्यो पानी जब हामी घट घट पिउँछौँ, बोतलमा ठाडो घाँटी लगाएर पिउँछौँ, पानीको प्रेसरले गर्दाखेरि यो हाम्रो जो फुड पाइप छ त्यो डिस्टर्ब हुन्छ, त्यो ढक्कन छ डिस्टर्ब हुन्छ, त्यहाँनिर चाहिँ हर्निया भनेको चाहिँ प्लेसमेन्ट हुन्छ, प्लेस सर्छ, पाइपभित्र पस्छ, पेट माथि आउँछ। त यो के भयो, डिस्प्लेस भयो, जसलाई चाहिँ हाइटस हर्निया भनेको छ। त्यो हाइटस हर्नियाको कारण मेन चाहिँ पानी ठाडो घाँटी पिएर, ठाडो घाँटी पिएर। सो पानीलाई सिप सिप गरेर, माने एक एक घुट पानी लगाऊ, भित्रको राललाई मजाले घोलेर फेरि लगाऊ। राल चाहिँ कहिले पनि नफ्याँक्नु र पानी बसेर पिउनु। सिटिङ भनेको चाहिँ बसेर पिउनु। बसेर पिउँदाखेरि चाहिँ प्रेसर कम हुन्छ पानीको, उभिएर पिउँदाखेरि चाहिँ पानीको प्रेसर बढी हुन्छ। सो ठाडो घाँटी लगाएर पानी कहिले पनि नपिउनु, हर्नियाको खतरा हुन्छ। 12 rules of food intake. Food intake मैले अघि पनि भनिहालेँ। नम्बर 1मा खाना मजाले चबाएर खानु। Balance your food alkaline and acidic. यो बहुत इम्पोर्टेन्ट चिज छ जो हामीले प्र्याक्टिसमा गरेको छैनौँ, हामीले गरेनौँ, भुल्यो यस चिजलाई। हेल्दी मान्छेले डेली बेसिसमा आफ्नो खानामा दुईवटा पार्ट हुनुपर्छ। Number 1 part alkaline food, number 2 part acidic food. हाम्रो शरीरमा HCL hydrochloric acid जसको pH 2 भन्दा पनि लेस हुन्छ, त्यसलाई न्युट्रलाइज गर्नुको लागि अल्कलाइन फुड चाहिन्छ। अल्कलाइन फुड भनेको त्यो खाना जो प्रकृतिले दिएको, जसको रूप चेन्ज हुँदैन। जस्तै स्याउ, स्याउ ल्याएँ मैले बजारबाट, धोएँ, त्यसलाई काटेँ अनि खाएँ, त्यसको रूप चेन्ज भएन, that is alkaline. जुन खानाको रूप चेन्ज हुँदैन त्यसलाई अल्कलाइन भनिन्छ। जुन खानाको रूप चेन्ज हुन्छ त्यसलाई एसिडिक भनिन्छ। एसिडिक भनेको जति पनि हामी पकाएको खाना खान्छौँ they are acidic. शरीरमा अलरेडी एसिडिक छ, फेरि बढी पकाएको खाना खाएर चाहिँ रेगुलर बेसिसमा बढी पकाएको खाना खान्छौँ र शरीरको एसिडलाई, शरीरको जो एसिड छ, एसिडिक ब्यालेन्स, जो pH balance छ, त्यसलाई अझै हामीले एसिडिक बनाउँछौँ र हाम्रो शरीर एसिडिक हुन्छ, एसिड रिफ्लेक्स हुन्छ, बडी पुरा एसिड हुन्छ, रगत पुरा एसिडिक हुन्छ, पेन हुन्छ, शरीरमा पेन हुनु, स्किन डिसिज हुनु, यो एसिडिकको काम हो, बढी एसिडिक भएर, बढी मात्रामा एसिडिक खाना खाएर। सो हामीले ब्यालेन्स मिलाउनु जरुरी छ। 20% at least alkaline food, 80% acidic food खानु जरुरी छ। Next, set up your meal time. Meal time भने खाना खाने समय चाहिँ एकदम फिक्स्ड हुनुपर्छ, किनकि खाना खाने समयमा ब्रेनमा सिग्नल जान्छ, उसले डाइजेस्टिभ जुसलाई रिलिज गर्छ, डाइजेस्टिभ जुसलाई रिलिज गर्छ। जब डाइजेस्टिभ जुस रिलिज भएको हुन्छ त्यति बेला खाना गएन भनेदेखि त्यो डाइजेस्टिभ जुसले चाहिँ बाट नै पेट जल्छ, अल्सर हुने चान्सेस हुन्छ। त्यसैले यदि खाना खाएन भने पनि पानी पिउनुपर्छ। उपास बस्छ जस्तै होइन, कतिले खाना एक दिनको उपास हुन्छ, त एक दिनको उपासमा के गर्छ, खाना खाँदैनन्। त त्यति बेला खाना खाने टाइममा चाहिँ उसले केही न केही चिजहरू खानुपर्छ, या त फलफुल खानुपर्छ या पानी पिउनुपर्छ, किनकि नभए त्यो एसिडलाई न्युट्रलाइज कसले गर्छ, न्युट्रलाइज गरेन भने त्यसले जलाइदिन्छ, जलाइदिन्छ अनि अल्सर हुन्छ, एसिड रिफ्लेक्स हुन्छ। Eat 2 hours after sunshine and not after 2 hours of sunset भनेको चाहिँ देर रात हामीले खाना खानु हुँदैन, ओभरनाइट खाना खानु हुँदैन। ओभरनाइट जसले खाना खान्छ उसको डाइजेसन हुँदैन, उसैको खाना उसैलाई ग्यास्ट्रिकको प्रब्लम हुन्छ, एसिडिटीको प्रब्लम हुन्छ। माने सन के हो हाम्रो लागि? अग्नि हो। सन के हो? अग्नि। त्यो सब जबसम्म सूर्य छ, जबसम्म घाम छ तबसम्म खाना खानु भनेको छ। जब घाम छैन त खाना पनि नखानु भनेको छ। Do not sleep immediately after eating food. खाना खाने बित्तिकै नसुत्नु। जसले खाना खाने बित्तिकै सुत्ने आदत बनाउँछ उसलाई एसिड रिफ्लक्सको डिसिजको खतरा हुन्छ। एसिड रिफ्लक्स, एसिड छ, खाना खाने बित्तिकै म सुत्यो, पहिल्यै यहाँ एसिड आएर बसेको छ, करिब करिब 200 ml acid, 150-200 ml acid आएर बसेको हुन्छ। अब खाना खाने बित्तिकै म ढल्क्यो त रिफ्लेक्स हुन्छ, माथि आउँछ, त्यसैले यो माथिको पार्ट जलाइदिन्छ, हार्ट बर्न जसलाई भन्छ, heart burn, GERD, gastro oesophageal reflux disease भन्छ, त्यो हुने खतरा हुन्छ खाना खाने बित्तिकै यदि हामी सुत्यो भने। खाना खाएर या त 10 मिनट बस्नु, 15 मिनट बस्नु, या त वाकिङ गर्नु भनेको छ। यहाँ म अहिले भन्छु, do not eat anything after any heavy meal at least for 3 hours. भने खाना खाइसकेपछि यदि हेभी मिल, जब हामी 10 बजीको खाना खान्छौँ बिहानको, रातिको 7 बजीको खाना खान्छौँ, यो हेभी मिल हुन्छ। हेभी मिल खाइसकेपछि चाहिँ अब कतिजनाको आदत के हुन्छ, हेभी मिल खायो अनि एकछिन पछाडि फेरि 1 घन्टा पछाडि कसैले के दियो फेरि खायो, केही पायो फेरि खायो, यो चुकुर चुकुर खाने जो आदत हुन्छ यसलाई चाहिँ एभोइड गर्छ। एटलिस्ट हेभी मिल खाएर चाहिँ हामीले यो खुचरा खाने चाहिँ छोड्नुपर्छ। 3 घन्टा चाहिँ हामीले बडीलाई, लिभरलाई रेस्ट दिनुपर्छ, उसले खानालाई मजासँगले डाइजेस्ट गरोस्, त्यसपछि खाऊ। जसलाई रिफ्लेक्स डिसिज हुन्छ उसले चाहिँ एकदम कम खानुपर्छ र उसले चाहिँ 2-2 घन्टामा खानुपर्छ, हेभी मिल खानु हुँदैन। जसलाई रिफ्लेक्स डिसिज छ, अलरेडी हार्ट बर्निङको डिसिज छ, एसिड डकार आउने डिसिज छ, पेट फुल्ने बानी छ, माने पेट पोल्ने जो रोग छ रिफ्लेक्सको। Keep immediate fasting minimum of 12 hours. रातिको खाना र बिहानको खानामा एटलिस्ट 12 घन्टाको फरक राख्नु जरुरी छ। त्यसैले लेट नाइट नखानु, लेट अर्ली पनि नखानु। Avoid over eating and irregular eating. बेसी खानु एकदम मैले अघि नै भने अटस मटस हुन्जेल खानु हुँदैन, डाइजेसन हुँदैन। इरेगुलर इटिङ, जता पायो त्यतै खानु। Do not eat in a standing position. यो मैले अघि भने स्ट्यान्डिङ पोजिसन भने उभिएर न पानी पिउनु न खाना खानु। अहिले के भयो, हामी मोडर्नाइज भयो, वेस्टर्न कल्चरलाई अप्नायौँ। वेस्टर्न कल्चरमा उभि उभि खाने आदत हामीले पनि बनायौँ। उभि उभि, जस्तै बुफे लागेको हुन्छ त उभि उभि, होइन? त उभि उभि खानु चाहिँ डाइजेसन हुनुमा एकदमै बुरा असर त्यसको, डाइजेस्ट हुनु साह्रो पर्छ उभि उभि खानेलाई चाहिँ। किन? किनकि उभि उभि खाँदाखेरि हाम्रो जो पेट हुन्छ त्यो ग्राभिटेसनको, यो ग्राभिटेसन भन्छ नि, पृथ्वी गुरुत्वाकर्षणको धेरै टाढो पर्छ। जति गुरुत्वाकर्षणको सामनेमा पर्यो, क्लोजमा पर्यो पेट, त्यति त्यसमा डाइजेस्टिभ जुस यानि हाइड्रोक्लोरिक एसिडको जो डाइजेस्टिभ जुस छ त्यसको रिलिज हुन्छ। ग्राभिटेसनले रिलिज गर्छ, ब्रेनको सिग्नल जान्छ, ग्राभिटेसनको सिग्नल आयो भनेदेखि चाहिँ gravitation is very important for जठर अग्निको लागि। त्यसले गर्दाखेरि उभिएर खायो भने त्यो डिस्टेन्स बढी हुन्छ र डाइजेस्टिभ जुस रिलिज हुँदैन ठिकसँगले। सो डाइजेसनमा के हुन्छ, डिस्टर्बेन्स हुन्छ। Always start your day with alkaline food, not acidic. यही त हाम्रो गडबड छ सबभन्दा। बिहान उठ्ने बित्तिकै मानिसले चिया खान्छ, चिया बिस्कुट उठ्ने बित्तिकै कतिजनाको। Bed tea is the wrong concept, unhealthy start of the day. Bed tea western कल्चरलाई अप्नाएर नै आज हामी रोगी बन्दैछौँ। Start your day with alkaline food भनेको छ फ्रुट्स खानु बिहान बिहान 8 बजी 9 बजी खाना खानुको अगाडि फ्रुट्स खानु। अरू धेरै मान्छेले खाना खाएर फ्रुट्स खान्छ। हिजो पनि मेसेज लेखिरहेको थिएँ, मैले त गलत पो गरिरहेको छु, म त खाना खाएर पो फ्रुट्स खान्छु भनेर हिजो पनि मलाई मेसेज गर्दै थियो। This is wrong practice. खाना खाएर कहिले पनि फ्रुट्स खानु हुँदैन। एसिडिकको पछि चाहिँ अल्कलाइन कहिले पनि खानु हुँदैन। अल्कलाइन खाएर मात्रै एसिडिक खानुपर्छ, किनकि डाइजेसन जो टाइमिङ छ त्यो डिफरेन्ट हुन्छ। अल्कलाइन फुड 1.5 घन्टामा पच्छ। एउटा एप्पल खानुहोस्, भरपेट एप्पल खानुहोस्, तपाईँ 1.5 घन्टा बाद फेरि भोक लाग्छ, यति छिटो पच्छ। त्यसको टाइम हुन्छ 1.5 घन्टा हार्डली। एसिडिक फुड जब खान्छौँ 2 घन्टा 2.5 घन्टामा पच्छ, त्यो 3 घन्टामा पच्छ। मासु अझै ढिलो पच्छ, 4 घन्टा 5 घन्टा लाग्छ मासुहरू पच्नुलाई। So start your day with alkaline food, not acidic. बिहान उठ्ने बित्तिकै चिया नखानु, पानी पिउनुहोस्, फलफुल खानुहोस्। Walk at least 500 steps after dinner. रातिको खाना खाइसकेपछि खाना पचाएर मात्रै सुत्नु भनेको छ। त्यसैले 3 घन्टा अगाडि खाना खानु, सुत्नुको 3 घन्टा अगाडि खाना खानु भनेको छ। मतलब डिनरको पछि कसरी पचाउने, हिँडेर बडीलाई मुभमेन्टमा राख्नु। जति बडीलाई मुभमेन्टमा राख्यो त्यति खाना ठिकसँगले पच्छ, ब्लड सर्कुलेसन हुन्छ। Eat slowly and chew properly to improve digestion. अघि मैले भनिहालेँ, स्लोली खाऊ, डाइजेस्ट गर, यहाँनिर राल डाइजेस्ट गर, रालले डाइजेस्ट गर, अनि त्यसपछि लगाऊ, आरामले डाइजेस्ट हुन्छ। Morning meal should be heavy, dinner should be light. यो उल्टा हुन्छ हाम्रो, कोही कोही बेला डिनर हामी हेभी खान्छौँ, मर्निङमा खाँदैनौँ, यो उल्टा गर्छौँ। त्यसले गर्दा पनि हाम्रो स्वास्थ्य बिग्रिन्छ कि बिहान चाहिँ हेभी खानुपर्छ, किनकि दिनभरि सनसाइन हुन्छ र पच्छ, पचाउनु सजिलो हुन्छ। राति हेभी खाएर राति चाहिँ सनसाइन हुँदैन, त्यो राति हेभी नखानु भनेको छ। ट्रिटमेन्ट, त्यो ट्रिटमेन्टमा हामीले देख्यो causes of gastric, indigestion, deposition of toxins and responsible factor, good bacteria and burden to liver, होइन? यही हो फ्याक्टर। माने खाना पचेको छैन त ग्यास्ट्रिक हुँदैछ, टक्सिन जम्मा हुँदैछ जसले गर्दा त्यो क्लियरेन्स भएको छैन, आन्द्रामा ब्लकेजहरू हुँदैछ, त्यसले गर्दाखेरि ग्यास्ट्रिक हुँदैछ। अरूको फ्याक्टर थियो लिभरलाई असर गर्दैछ, लिभर कमजोर हुँदैछ, अनि प्लस ब्याक्टेरिया, हेल्दी ब्याक्टेरियालाई के गर्दैछ, सङ्ख्या घट्दैछ। त यो तिनवटा रेस्पोन्सिबल छ ग्यास्ट्रिकको लागि। अब यो तिनवटालाई हामीले ब्यालेन्स गर्नु पर्यो। भन्नुको अर्थ ट्रिटमेन्ट के हुनु पर्यो हाम्रो? डिटक्सी। सिर्फ ग्यास रिलिज गर्नु मात्रै ट्रिटमेन्ट होइन, ग्यास रिलिज गरेर सिर्फ ग्यास मात्रै रिलिज हुन्छ तर इन्टरनल ट्रिटमेन्ट हुँदैन। सो ट्रिटमेन्ट के हो? डिटक्सिफिकेसन, टक्सिन्सलाई बाहिर निकाल्नु, सफा गर्नु, आन्द्रालाई सफा गर्नु, ट्र्याकलाई सफा गर्नु, supporting to bacteria and good ब्याक्टेरियालाई balance गर्नु, and strengthening the liver function. Liver एकदम मजबुत हुनुपर्छ। जसको मान्छेको लिभर मजबुत छ उसलाई हार्टको प्रब्लम पनि आउँदैन, जसको मान्छेको लिभर स्ट्रङ छ उसलाई किडनीको प्रब्लम पनि आउँदैन, जसको मान्छेको लिभर स्ट्रङ छ उसलाई डाइजेस्टिभ इस्यु नै आउँदैन, उसलाई पाइल्स कन्स्टिपेसन केही हुँदैन। Liver is the main organ. Liver सबभन्दा ठुलो अर्गेन हो जसले सारा फङ्सन्सलाई, बडीको भित्रको फङ्सन्सलाई कन्ट्रोल गर्छ। डाइरेक्टर, एउटा फिल्म बनिन्छ, डाइरेक्टरले कन्ट्रोल गर्छ, त्यस्तै हो डाइरेक्टर हो liver, second brain. Home remedies for gastrics. अब ग्यास्ट्रिक्स भयो भने घरमा हामी के के उपायहरू गर्न सक्छौँ? डिटक्सिफिकेसनको लागि हामीसँग धेरै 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 साधन हुन्छ। मैले मेसेजमा पनि कतिजनालाई भने यो गर, यो गर, यो गर, टिप्स पनि दियो। Regular intake of water is very necessary. जसलाई कन्स्टिपेसन छ, जसलाई कब्जियत छ, उसले त हरेक एक घन्टा एक घन्टामा आधा गिलास पानी, एक गिलास पानी खाइरहनुपर्छ र मात्रै बाउल मुभमेन्ट स्पिड हुन्छ र कन्स्टिपेसनको माने पानीको मात्रा बढी हुन्छ त्यसमा स्टुलमा र गिलो बस्छ। सो हरेक इन्टरभल्समा, एक एक घन्टाको इन्टरभल्समा उसले पानी पिउनुपर्छ जसलाई कन्स्टिपेसन छ। Regular water intake is necessary for detoxification. Juicy fruit and raw vegetables. Raw भेजिटेबल्सको juice भनेको त जस्तै काँक्रो ल्यायो, सबभन्दा बेस्ट एसगार्ड भन्छ कुबिन्डो, कुबिन्डोको सब्जी खान्छ नि तरकारी, कुबिन्डो नम्बर 1 डिटोक्सिफायर हो तरकारीभरिमा। यदि कुबिन्डोलाई ल्यायो, त्यसको हामीले के निकाल्यौँ, बोक्रा निकाल्यो, भित्रको गुदी पनि फ्याँक्यो, त्यसको जो सेतो भाग हुन्छ जसलाई हामी सब्जी बनाउँछौँ, त्यो सेतो भागलाई मिक्सीमा लगाएर पिस्नुपर्छ। त्यसमा हामीले धनियाँको पत्ता लगायो भने सेन्टको लागि अझै राम्रो हुन्छ। सो त्यसलाई पिसेर चाहिँ कपडामा छान्नुपर्छ, जुस निकाल्नुपर्छ त्यसको रस। एक गिलास रस यदि रेगुलर हामीले बिहान मर्निङमा खाली पेटमा पिउने गऱ्यो भनेदेखि लगभग लगभग 15-20 दिनपछि पुरा डिटोक्सिफाई हुन्छ बडी। 15-20 दिनपछि डिटोक्सिफाई हुन्छ। त्यसलाई रेगुलर प्र्याक्टिसमा राख्यो 1 महिना, 2 महिना, 3 महिना भनेदेखि हाम्रो डिटोक्सिफिकेसन अटोमेटिकली बिना साइड इफेक्टको, बिना खर्चको हुन्छ, बिना मेडिसिनको। र भेजिटेबल्स, अब कुबिन्डो पाएन, कुबिन्डोको सेकेन्डमा आउँछ लौका। लौकाले पनि सेम काम गर्छ। लौका पनि आएन, काँक्रो, काँक्रोले पनि सेम काम गर्छ, किनकि त्यसमा हुन्छ फाइबर, काँक्रोमा फाइबर हुन्छ, त्यो फाइबरलाई झाडु लगाउँछ। त्यो काँक्रो पनि पिसेर हामीले जुस बनाएर खान सक्छौँ। एसिडको रिफ्लेक्स जसलाई छ उसले काँक्रो खानु बहुत जरुरी छ, लौकाको जुस खानु जरुरी छ, कुबिन्डोको जुस खानु जरुरी छ। किन? किनकि एसिड भनेको चाहिँ पिएच लेभल एकदमै हाई, माने 2 भन्दा पनि मुनि, जलन पोलिरहेको छ पेटमा, त्यो यो अल्कलाइन हुन्छ। जो काँक्रो जान्छ, जो लौका जान्छ, जो जुस जान्छ, त्यो अल्कलाइन हुन्छ, त्यसलाई न्युट्रलाइज गर्ने चाहिँ शीतल चाहिन्छ। अब एसिड रिफ्लेक्स हुने मान्छेले बिहान चिया कफीहरू एकदम खानु हुँदैन, तातो जिनिस खानु हुँदैन। सो जुसी फ्रुट या त फ्रुटलाई पिसेर जुस बनाएर खाऊ फ्रुट्सको, या फिर भेजिटेबल्सको, किनकि त्यसमा पनि फाइबर हुन्छ, यसमा पनि फाइबर हुन्छ। लेमन वाटर ग्यास्ट्रिकको लागि एकदम राम्रो, लिभर डिटोक्सिफिकेसनको लागि एकदम राम्रो लेमन वाटर। यदि हामीले बिहान पानी पिउने आदत गरेको छ, त्यसमा आधा निम्बु निचारेर पिउने गऱ्यो भने पनि हाम्रो डिटोक्सिफिकेसनमा धेरै मद्दत गर्छ, धेरै मद्दत गर्छ। सब्जीको जुस, तरकारीको जुस, पकाएको होइन काँचो, फ्रुटको जुस या सिम्पल वाटर, गरम पानी या फिर लेमन वाटर, यो चिजहरूले चाहिँ डिटोक्सिफिकेसन गर्छ। यो चिजहरू हामीले प्र्याक्टिसमा गरेको छैनौँ, हामी चिया कफी बिस्कुट खानेपट्टि गएको छौँ, त्यसैले गर्दाखेरि हाम्रो हेल्थ बिग्रिएको छ। ब्यालेन्सिङको लागि अब ब्यालेन्सिङ के को गर्नु पर्यो? Probiotic, fibre and probiotic, healthy ब्याक्टेरियाको balancing. Curd, दही एभ्रिडे यदि हामीले 50 ml देखि 100 ml, more त्योभन्दा बढी पनि होइन, 50 to 100 ml। कुन दही? जो घरमा बनाइन्छ, बजारको होइन, होटेलको होइन, जो घरमा बनाइन्छ जो दही, त्यो दहीमा चाहिँ प्रोबायोटिक हुन्छ, प्रोबायोटिक हेल्दी ब्याक्टेरिया हुन्छ। र त्यो दही खाने यदि हामीले भोजनको पछि दही खाने आदत गऱ्यो भने प्रोबायोटिकलाई हामी ब्यालेन्समा राख्न सक्छौँ। होममेड पिक्कल, घरमा बनाएको अचार, जस्तो मुलाको अचार, आँपको अचार, त्यसमा पनि प्रोबायोटिक रिच हुन्छ। तर अब एकैचोटि म ब्यालेन्स गर्छु भनेर एकैचोटि एक कप खाने होइन, त्यो पनि लिमिटेड एमाउन्टमा खानुपर्छ। किनकि प्रोबायोटिक खाइसकेपछि त्यसको लागि फाइबर पनि खानु जरुरी छ, दुइटै एकसाथ जानुपर्छ। त्यसलाई जिउँदो पनि त राख्नु पर्यो, खाना दिनु पर्यो। सो हामीले सिर्फ कर्ड खायो, प्रोबायोटिक त खायो, तर त्यसको लागि खाना दिएन भने फेरि त्यो केही काम लाग्दैन, फेरि निस्किन्छ त्यो। सो प्रोबायोटिक एन्ड प्रिबायोटिक दुइटै एकसाथ खानु जरुरी छ। हिलिङ, अब हिलिङमा आउँ। हिलिङ भनेको चाहिँ अब घाउ भर्ने, जस्तै अल्सरको घाउ भर्ने। ब्यालेन्सिङ भनेको चाहिँ प्रोबायोटिकको ब्यालेन्सिङ भयो। अब हिलिङ, लिभर अब फ्याटी भएको छ, लिभरको फङ्सन कमजोर छ, त्यसलाई हिल गर्नु, पाइल्स भएको छ त्यसलाई हिल गर्नु, अल्सर भएको छ त्यसलाई हिल गर्नु। हिल भनेको चाहिँ घाउ भर्ने भन्छ। हिल मेन्टेनेन्स जसलाई भन्छ, मेन्टेनेन्स है, गाडी बिग्रियो त्यसलाई मेन्टेनेन्स गर्छ, त्यस्तै त्यसलाई मेन्टेनेन्स। र फ्रुट्स एन्ड भेजिटेबल्स एन्ड सलाड्सले मेन्टेनेन्स गर्छ, हिलिङ गर्छ, किनकि यसमा हुन्छ एन्टिअक्सिडेन्ट प्रपर्टी। एन्टिअक्सिडेन्ट प्रपर्टीले चाहिँ के गर्छ? हिलिङको काम गर्छ। त्यसैले खाना खानुको अगाडि सलाद खानु भनेको छ, खाना खानुको अगाडि फ्रुट्स खानु भनेको कारण त्यो an apple a day keeps a doctor away भनेको कारण चाहिँ त्यो हो। 20% 80% हाम्रो खाना यसरी बनिएको पर्छ, 20% अल्कलाइन, 80% एसिडिक। हामीले रेगुलर बेसिसमा खाँदैनौँ र फुड्सहरू। खायो भने एक पिस काँक्रा खान्छ होला, एक पिस प्याज खान्छ होला, एक पिस मुलाको टुक्रा खान्छ होला। अरे 100 ग्राम, 200 ग्राम, 300 ग्राम खानुपर्छ। बिमारी मान्छेले अझ बढी खानुपर्छ। 80-20को रेसियोलाई त अझै बढीमा 50-50मा लानुपर्छ। किनकि पहिलेदेखिको कमी छ, त्यसलाई भर्नु पर्यो, त्यो मोर एमाउन्टमा लिनु पर्यो, हाई एमाउन्टमा लिनु पर्यो। सो र फ्रुट्स एन्ड भेजिटेबल्सले हिलिङ गर्छ। सो र भनेको चाहिँ काँचो काँचो फ्रुट्स एन्ड भेजिटेबल्स इन्टेक बढी हुनुपर्छ, जसले गर्दा एन्टिअक्सिडेन्ट प्रपर्टी, मिनरल्सले गर्दाखेरि चाहिँ हिलिङ गर्छ। Green juice or red juice, अब यो ग्रिन जुस, रेड जुस बजारवाला होइन, घरमा बनाएर। ग्रिन जुस के को बनिन्छ? जो हरियो पत्ता हुन्छ सागको, पालकको साग, मुलाको साग, धनियाँको पत्ता, पुदिनाको पत्ता, यो पत्तावाला, मेथीको पत्ता, जति पनि पत्ता हुन्छ, जो साग हुन्छ, त्यसको चाहिँ ग्रिन जुस बनिन्छ। त्यो सागको जुस खायो भने हिलिङ हुन्छ, हिल गर्छ यसले। घाउ खटेरा जति पनि छ, भित्र इन्फेक्सन छ, रिपेयरिङ छ, गर्नुपर्ने मेन्टेनेन्स छ, त्यसलाई काम गर्छ ग्रिन जुसले। अनि रेड जुस, रेड जुस चाहिँ त्यसको लागि जसको हिमोग्लोबिन कम्ती छ, टमाटरको जुस, टमाटर पिसेर जुस बनाएर खानु। बिटरुट खानु, बिटरुटको जुस बनाएर खानु जसलाई हिमोग्लोबिनको कमी छ। अनारको जुस खानु, रेड जुस, अनारको रेड जुस हुन्छ। सो रेड जुसले चाहिँ हिलिङ गर्छ, ग्रिन जुसले पनि हिलिङ गर्छ। हाई फाइबर डाइट, गट हेल्थको लागि एकदम फाइबर रिच फुड खानुपर्छ। होल ग्रेन्स, जस्तो हामीले रोटी खान्छौँ है, घरमा आँटा खान्छ, आँटाको रोटी बनाएर खान्छ, जेनरली खान्छ, बट त्यसमा फाइबर हुँदैन, किनकि त्यो चालेर खान्छौँ। चालेको रोटीमा, चालेको आँटामा चाहिँ फाइबर हुँदैन। जति जति एकदम रिफाइन खायो, त्यति फाइबर छैन त्यसमा। सो मकैको पिठो यदि नचाली खायो, त्यसमा फाइबर हुन्छ, त्यो मोटा दाना पनि हुन्छ, फाइबर हुन्छ। गहुँको पिठो नचाली खायो, फाइबर पाउँछौँ, फाइबर। भुससरीको खानुपर्छ। अब हामी चाहिँ के गर्छौँ? पुरा चालेर भुस चाहिँ फ्याँकिदिन्छौँ, फाइबर चाहिँ गयो, फ्लोर मात्रै आयो। सो त्यसमा फाइबर भएन। त होल ग्रेन्समा फाइबर हुन्छ भनेको त जति पनि ग्रेन्सहरू खान्छौँ, जस्तै कोदो, कोदोमा फाइबर पुरा हुन्छ, कोदोको रोटी खानु। गहुँको रोटी यदि नचालिकन खायो भने, मकैको रोटी यदि नचालिकन खायो भने, यो होल ग्रेन्सलाई हामीले जस्तो बाजरा, त्यसरी नै seeds and nuts। Seeds and nuts भनेको चाहिँ जस्तै ड्राई फ्रुट्स हुन्छ, कुनै पनि सिड्सहरू, त्यसलाई चाहिँ सोक गरेर खानुपर्छ। 3-4 घन्टा राति भिजाएर बिहान खानुपर्छ या त बिहान भिजाएर 2-3 बजी खानुपर्छ। त्यसमा चाहिँ पुरा फाइबर हुन्छ। जस्तै अखरोट, बदाम चाहिँ हामीले भिजाएर खानुपर्छ। भिजाउँदा चाहिँ त्यसको फाइबर निस्किन्छ। होम रेमेडिज फर ग्यास्ट्रिक अझै छ। अजवाइन, यदि कसैलाई ग्यास रिलिफ गर्नु छ, अजवाइन खाना खानुको बादमा अजवाइनको, या त खाना सँगसँगै या त खाना खानुको बाद 10 मिनट बाद अजवाइन खाने गऱ्यो भने, अजवाइनको पाउडर खाने गऱ्यो भने ग्यासलाई यसले रिलिफ गर्छ। त्रिफला कन्स्टिपेसनको लागि एकदमै राम्रो। त्रिफला, हर्रा बर्रा अनि आम्लाको कम्बिनेसनमा त्रिफला चूर्ण पनि पाउँछ, त्रिफला ट्याब्लेट पनि पाउँछ। हामीसँग त्रिफलाको एउटा प्रोडक्ट पनि छ, यो प्रोडक्ट पनि हुन्छ, क्याप्सुल पनि छ, जो त्रिफला खान्छ। त्रिफला तिनवटा फल, आम्ला, हर्रा, बर्रा, तिनवटाको कम्बिनेसनमा त्रिफला बनिन्छ। यो त्रिफलाले के गर्छ? बेलुका सुत्ने बेलामा खायो भने कन्स्टिपेसन रिलिज गर्छ। कन्स्टिपेसन, जसलाई टोइलेट क्लियर हुँदैन, त्यसलाई राम्रो गर्छ। किनकि फलमा the doctor of fruit भन्छ आम्ला है। जस्तै राजा चाहिँ म्याङ्गोलाई भन्छ, डक्टर चाहिँ आम्लालाई भन्छ। त आम्ला चाहिँ गट हेल्थको लागि एकदमै राम्रो। जति गुण आम्लामा हुन्छ, त्यति कुनै पनि फलमा हुँदैन। जतिको गुण आम्लामा हुन्छ, चाहे सुक्खा होस् चाहे काँचो होस्, जति गुण आम्लामा हुन्छ गट हेल्थको लागि या ओभरअल हेल्थको लागि, त्यति गुण कुनै पनि फलमा हुँदैन। So amla is a very doctor of fruit। Ginger tea, अदुवा, ग्यास यदि निकाल्नु छ, शरीरमा कतै पेन छ ग्यासको कारणले, घुँडा दुखिरहेको छ, कम्मर दुखिरहेको छ, टाउको दुखिरहेको छ, कतै दुखेको छ भनेदेखि यदि जिन्जर टी, जिन्जरले चाहिँ ग्यास रिलिज गर्छ। यसमा एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ जसले ग्यासलाई रिलिज गर्छ। जिन्जर, ग्यास हुनेलाई चाहिँ जिन्जर। तर यदि उसलाई कुनै प्रकारको भित्र अल्सर छ भने चाहिँ उसले जिन्जर खानु हुँदैन। पाइल्समा जिन्जर खानु हुँदैन, सिर्फ ग्यासको लागि। ग्यास रिलिज गराउँछ। जो ग्यास्ट्रिक पेन हुन्छ, त्यसलाई निकाल्नको लागि जिन्जर के गर्नुपर्छ? सानो टुक्रा जिन्जर लिने, कुट्ने, पानीमा 5 मिनट बोइल गर्ने। जिन्जरको सारा प्रपर्टीहरू पानीमा घुलिन्छ। अनि त्यो पानीलाई एकछिन हल्का ठन्डा राखेर मन तातो बनाएर सुरुप सुरुप पिउने। एक गिलास पानीलाई सुकाएर आधा गिलास बनाउनुपर्छ। 5-7 मिनट त्यसलाई बोइल गर्नुपर्छ। सो त्यो पानी त्यसपछि चालेर खानुपर्छ। त्यो पानीले चाहिँ ग्यास रिलिज गर्छ। त्यसरी नै गार्लिक टी, इन्फेक्सन छ, सरी अल्सर छ या फिर कुनै किसिमको इन्फेक्सन छ, इन्फेक्सनको लागि चाहिँ गार्लिक एकदम राम्रो। गार्लिकमा हुन्छ एन्टिअक्सिडेन्ट प्रपर्टी, जसले चाहिँ इन्फेक्सन, चाहे त्यो सासको इन्फेक्सन, रेस्पिरेटरी ट्र्याक इन्फेक्सन हो, ग्यास्ट्रो इन्फेक्सन हो, पाइल्सको इन्फेक्सन हो, इन्टेस्टाइनको इन्फेक्सन हो। इन्फेक्सनको लागि गार्लिक चाहिँ एकदमै राम्रो औषधि हो। यसको पनि चिया बनाएर सेम प्रोसेसमा कुच्चायो, पानीमा उमाल्यो, तार्यो, पियो। तुलसी टी, तुलसी टीले पनि ग्यास रिलिज गर्छ। तुलसी ड्रप, जस्तै हामी तुलसी ड्रप खान्छौँ, त्यसै तुलसी ड्रप यो ग्यास रिलिज गर्छ, यसले पनि ग्यासलाई रिलिज गर्छ। सो तुलसीको किन, तुलसी एउटा एन्टिब्याक्टेरियल प्रपर्टी, शरीरमा भएको ब्याक्टेरियालाई, जो ब्याड ब्याक्टेरिया हुन्छ, जो नराम्रो ब्याक्टेरिया हुन्छ, त्यसलाई, त्यसको इन्फेक्सनलाई मार्ने काम गर्छ तुलसी टी। त्यो तुलसीलाई पत्ता हामीले उमालेर तुलसी टी बनाएर पनि पिउन सक्छौँ। पुदिना, पुदिनाको झोल पिउन सकिन्छ। सौँफ, it's a very important डाइजेसनको लागि। सौँफ खाना खाएर मान्छेले सौँफ खाने गर्छ नि। सो सौँफको एकदम ठुलो रोल छ खाना पचाउनुमा। सौँफलाई यदि हामी भुटेर, हल्का भुटेर त्यसलाई पिसेर पाउडर बनाएर पानीमा घोलेर पनि खान सक्छौँ, या फिर सौँफ यतिकै पनि खान सकिन्छ। सो सौँफले पनि धेरै डाइजेसनमा धेरै मद्दत गर्छ। कोरिएन्डर, धनियाँ, धनियाँले पनि डाइजेसनमा एकदमै मद्दत गर्छ। धनियाँको पनि अचार खान सकिन्छ, धनियाँको जुस पनि बनाएर खान सकिन्छ। डोन्ट्स, अब आउँछ हामी डोन्ट्स। यो चाहिँ नगर्नु। के नगर्नु? ड्राई फ्रुट्स भने जसलाई कन्स्टिपेसन छ, जसलाई ग्यास्ट्रिकको प्रब्लम छ, उसले ड्राई फ्रुट्स भने सुक्खा खाना एकदम नखानु। यदि सुक्खा खाना खाइहाल्यो भने पनि त्यसलाई भिजाएर खानु। जस्तै चिउरा, कसैलाई खानु मन छ त्यो चिउरा भिजाएर खाऊ, दहीमा भिजाएर खाऊ, पानीमा भिजाएर खाऊ। फ्राई फुड, तेलमा जो फ्राई गरेको हुन्छ, तेलमा तलेको हुन्छ, तेलवाला खाना जसलाई कन्स्टिपेसन छ, जसलाई एसिड रिफ्लेक्स छ, जसलाई एसिडिटीले त अझै खानै हुँदैन, जसको पाचन क्रिया कमजोर छ, तेलको खाना खानु हुँदैन। लिभरलाई अझ बेसी बर्डन पर्छ, लिभरलाई अझ प्रेसर पर्छ, लिभर फ्याटी हुनु जान्छ। त्यसैले फ्राई फुड खानु हुँदैन। कोल्ड वाटर, चिसो पानी पिउनु हुँदैन। ओइली एन्ड ग्रेभी करी, अघि नै भने करी ग्रेभीहरू खानु हुँदैन, ओइलीहरू खानु हुँदैन। मिल्क एन्ड मिल्क प्रडक्ट, दही छोडेर, दुध पचाउनु सक्दैन, डाइजेसन जसको कमजोर छ, हार्ड हुन्छ, मिट हार्ड हुन्छ, पचाउनु सक्दैन। रिफाइन्ड फ्लोर, मैदा, मैदा एकदम सबभन्दा खराब चिज हो मैदा, जसले चाहिँ पुरा डाइजेसन बिगार्छ। किन? किनकि यो गएर चाहिँ सबै त्यो जो आन्द्राको जो भिल्ली हुन्छ, त्यसको जो अब यस भिल्ली यस्तो ठाडो हुन्छ, यो भित्रभित्र ग्याप ग्यापमा के पस्छ? मैदा पस्छ। मैदा पसेर सबै जाम गरिदिन्छ र न्युट्रिसन एब्जर्ब हुनु पाउँदैन। सो ब्याक्टेरिया सबै त्यहाँ त्यसलाई चिप्काइदिन्छ। चपाती, रोटी, जसलाई डाइजेसन छैन उसले रोटी नखानु। डाइजेसनको खाना पच्दैन, ग्यास्ट्रिकको प्रब्लम छ, उसले रोटी पनि खानु हुँदैन। रोटी यदि खानु पर्यो भने भिजाएर खानुपर्छ, सुक्खा खानु हुँदैन। हट एन्ड स्पाइसी, पिरो, मसलादार avoid. And tea and coffee, यो चिजहरूलाई चाहिँ एकदम पर सारिहाल्नुपर्छ जबसम्म हिलिङ हुँदैन। सो हिलिङ के हो? Healing is the body's inbuilt system. Healing के हो? बडीमा आफैमा हिलिङको प्रोसेस छ। जस्तै म फर इक्जाम्पल, मेरो कसैको मान्छेको फुटबल खेलाडीहरूको जस्तै हड्डी टुट्छ, हड्डी भाँचिन्छ, हात खुट्टा भाँचिन्छ है। त्यो हाम्रो पनि कसैले हात भाँचियो भने, लडेर हात भाँचियो भने के हुन्छ? हात भाँचिन्छ। त्यो हात भाँचेकोमा कुनै दबाई त लगाउँदैन, न कुनै दबाई खान्छ। उसको मेडिकल ट्रिटमेन्ट के हुन्छ? सिर्फ प्लास्टर हुन्छ र उसलाई हल्लिनु दिँदैन अनि बाँधेर अडाएर यसरी राख्छ, ब्यान्डेज लगाएर, होइन? त्यो हड्डी भाँचेको हड्डी आफै जोडिन्छ। त्यो भयो के भयो? हिलिङ, रिपेयरिङ भयो नि, हिलिङ भयो। त्यसरी नै बडीमा जहाँ पनि चोट लाग्छ, जहाँ पनि इन्फेक्सन्स हुन्छ, बडीले आफै हिलिङ गर्छ। यसको इनबिल्ट सिस्टम छ हिल गर्ने, हिल गर्ने इनबिल्ट सिस्टम छ। तर हामीले त्यो इनबिल्ट सिस्टमलाई एक्टिभेट गर्नुपर्छ, सपोर्ट दिनुपर्छ। सपोर्ट, हामीले उसलाई सपोर्ट, हामीले यो हात बाँचेको थियो, मैले सपोर्ट के दिएँ यसलाई? यसलाई झुलाएर राखेँ, हल्लिनु दिएन, मुभमेन्टमा राखेन, यो आफै जोडियो, हड्डी आफै ठिक भयो। फेरि 2.5 महिना 2 महिनापछि हात खोल्छ, फेरि मजाको चलिहाल्छ, पेन पनि हुँदैन, केही हुँदैन। तो हामीले के गर्यो? यसलाई सपोर्ट मात्रै गर्यो। त्यसरी नै हामीले जब बडीमा जहाँ पनि डिफेक्टेड हुन्छ, हामीले सिर्फ सपोर्ट दिने हो। और सपोर्ट कहिले पनि औषधिले हुँदैन, सपोर्ट हुन्छ न्युट्रिएन्टले। न्युट्रिएन्ट, पोषक तत्त्व, पोषक तत्त्व चाहिन्छ। एन्टिअक्सिडेन्ट, मिनरल्स, भाइटामिन्स, यो तिनवटा चिज चाहिन्छ। सपोर्ट, प्रोटिन, यो सपोर्ट हिलिङ चाहिँ यसले गर्छ।
हिलिङ चाहिँ कहिले पनि औषधिले गर्दैन। औषधिले सिर्फ सिम्टम्सलाई मात्रै दबाउँछ, हिलिङ गर्दैन। हिलिङ सब न्युट्रिएन्टले गर्छ। त्यसैले पोषण खानुपर्छ। सो हामी ट्रिटमेन्ट कसरी गर्छौँ ग्यास्ट्रिकको? म लास्टमा आउँछु, अब ठिक्क 9 बजी छ। हामी कसरी ट्रिटमेन्ट गर्छौँ? हाम्रो जो रुट कजेसलाई स्टडी गर्यो, रुट कजेस के हो ग्यास्ट्रिकको, त्यो अनुसार हामीले ट्रिटमेन्ट गर्छ। नम्बर 1, डिटोक्सिफिकेसन। सुरुको 1 महिना 20 दिन 25 दिन सिर्फ डिटोक्सिफिकेसन, या फिर 15 दिन कन्डिसन हेरेर, त्यति सिरियस छ भने 15 दिनमै उसलाई फेरि हिलिङको प्रोसेस सुरु गरिहाल्छ, ब्यालेन्सिङको प्रोसेस सुरु भइहाल्छ। नत्र उसले 1 महिना सिर्फ डिटोक्सिफिकेसन। जबसम्म डिटोक्सिफिकेसन हुँदैन शरीरमा हिलिङ नै हुँदैन, न त ब्यालेन्स नै आउँछ। शरीर जबसम्म डिटक्स हुँदैन, जबसम्म रुम मेरो सफा हुँदैन, तबसम्म म सामान हाल्न सक्दिनँ, मिलाउन सक्दिनँ। त्यस्तै हुन्छ, जबसम्म म शरीरलाई नुहाइदिनँ, बाहिरबाट म नुहाउँदिनँ, तबसम्म म नयाँ लुगै लाउँदिनँ। हामीले गरेकै छौँ, हामी नुहाएर मात्रै नयाँ लुगा लाउँछौँ, होइन? सो सेम थिङ शरीरभित्र पनि जबसम्म डिटक्स गर्दैन, शरीरमा अलरेडी कचरा भरेको छ, कसरी हिलिङ हुन्छ, ब्यालेन्स कसरी हुन्छ? हुँदै हुँदैन। कचरालाई पहिला सफा गर्नुपर्छ, पहिला फोहोरलाई फ्याँक्नु जरुरी छ। सो 1 मन्थ हामी डिटक्स गर्छौँ। हाम्रोमा डिटक्सी वान यो प्रोडक्ट छ जसले डिटक्स गर्छ। This is called Detoxy One. यसमा 30वटा क्याप्सुल हुन्छ, पर डे एउटा क्याप्सुल। जसलाई सिरियस केस छ, जसको माने जसलाई एकदम लामो पुरै ग्यास्ट्रिक छ, उसलाई छिटो डिटक्स गर्नु छ त उसलाई दुईवटा डोज दिएर पनि हामी 15 दिनमा पनि यसलाई सकाउँछौँ, त्यो पनि रेकमेन्ड छ। तर नर्मली हामी एउटा डोज छ यसको रेकमेन्डेड छ, 30 दिन 30वटा क्याप्सुल। सो डिटोक्सिफिकेसन भयो, natural detoxify of your body जो हामीले गर्नुपर्ने। यसमा नेचुरल इन्ग्रिडियन्ट छ, सिलिमारिन, यो सब चिजहरू नेचुरल इन्ग्रिडियन्ट छ, नेचुरल हर्ब छ, 0% साइड इफेक्टको साथमा यसले डिटक्स गर्छ। यसको किमत छ, प्राइस यसको 2832 रुपियाँ डब्बाको। यसले 1 महिना खाइसकेपछि यसले 6 महिनासम्म कामै गर्छ, 6 महिनासम्म यसले काम गर्छ। 6 महिनाभित्रसम्म यसले यो खानु पर्दैन, सिर्फ एकपल्ट खानुपर्छ। र 6 महिना पछाडि फेरि यसलाई लिन सकिन्छ, 1 वर्ष पछाडि फेरि लिन सकिन्छ, बट 6 महिनाको लागि यो एउटा डब्बा मात्रै रेकमेन्ड हो। त्यसपछि डिटोक्सिफिकेसन 20, यो डिटोक्सी वानले के गर्यो, 20 to 25 to 40% के गर्यो, हाम्रो ग्यास्ट्रिकलाई रिकभर गर्छ। किनभने सफा भयो नि त, सफा भएपछि के भने अब ग्यास फर्मेसन रिड्युस हुन्छ। सो 25 to 40% के भयो, हाम्रो रिकभर भयो। त्यसपछि आउँछ हाम्रो 3 महिना balancing of good bacteria and support to liver. त गुड ब्याक्टेरियाको लागि हामीसँग गुड ब्याक्टेरिया के भनेको प्रोबायोटिक, त ल्याक्टोब्यासिलस अलरेडी यो फाइबरमा छ, यसमा फाइबर पनि छ, नेचुरल फाइबर पनि छ, यसमा बेलको फाइबर छ, आम्लाको फाइबर छ। अघि नै मैले भने आम्लाको फाइबर, बेलको फाइबरसँग यसमा ल्याक्टोब्यासिलस यानि कि प्रिबायोटिक प्लस प्रोबायोटिक दुइटैले ब्यालेन्सिङ गर्छ। यसलाई 3 महिना ब्यालेन्स। यसको किमत छ 2034 रुपियाँ एउटा डब्बाको। यो भयो फ्रुट फाइबर। फ्रुट फाइबरमा एक डब्बामा 60वटा क्याप्सुल हुन्छ। सो 30 दिन एक डब्बा चल्यो, 3 महिना खायो, पुरा ब्यालेन्समा आयो। हामीले गर्नुपर्ने त्यही हो ब्यालेन्सिङ। त्यसपछि strengthening the liver function, liver फङ्सनलाई strength गर्नुको लागि हामीसँग फेरि स्ट्रङ लिभ छ, स्ट्रङ लिभ, स्पेसली स्ट्रङ लिभ, यो चाहिँ ट्याब्लेट फर्ममा छ। यसमा पनि 60वटा ट्याब्लेट हुन्छ, दिनमा दुईवटा गरेर खानाको अगाडि खाएपछि। यसमा पनि सिलिमेरिन छ जसले डिटक्स, लिभरलाई डिटक्स गर्छ। सो नेचुरल हर्ब्स हो, 0% साइड इफेक्ट। यो चाहिँ फुड सप्लिमेन्ट हो, नेचुरल सप्लिमेन्ट हो, यो चाहिँ मेडिसिन होइन। मेडिसिनले साइड इफेक्ट गर्छ यो, बट यो मेडिसिन होइन, यो चाहिँ न्युट्रिसनल सप्लिमेन्ट भन्छ यसलाई। त यसले लिभरलाई डिटक्सिफाई गर्छ, लिभरलाई स्ट्रेन गर्छ। यसको जो प्राइस छ 2182 रुपियाँ छ, यो प्राइस रङ भएको छ, 2182 रुपियाँ छ। सो यो तिनवटा balancing 25 to 40% and strengthening the liver 25 to 40% गरेर 100% रिकभरीको यहाँनिर चान्सेस छ। सो डिटोक्सिफिकेसन पहिला, त्यसपछि ब्यालेन्सिङ एन्ड हिलिङ मात्रै गरेर, पहिल्यै ब्यालेन्सिङ र हिलिङ हुँदैन कहिले पनि, पहिला डिटक्स अनि ब्यालेन्सिङ एन्ड हिलिङ यो गरेर चाहिँ हामीले त्यसपछि food habits, water intake, physical एक्टिभिटीलाई पनि सँगसँगै लग्यो भने ग्यास्ट्रिक कहिले पनि आउँदैन, त्यहाँदेखि फर्केर पनि आउँदैन। सो यो तिनवटाको जो 7वटा डब्बा, एउटा डिटक्सी वान, तिनवटा फुड फाइबर, तिनवटा ग्यास्ट्रिक, जस्ट स्ट्रङ लिभ, जसलाई ग्यास्ट्रिक मात्रै प्रब्लम छ उसले चाहिँ यो प्याकेजको साथमा 3 महिना, 3.5 महिना, 15 दिन, 3 यता 90 दिन, 90 दिन गर्दाखेरि 105 दिन, लगभग 105देखि 120 दिनसम्म जान्छ एकर्डिङ टु the dose. त्यो अनुसारले खाएर ग्यास्ट्रिकलाई पर्मानेन्टली रिलिज गर्न सक्छ, पर्मानेन्टली क्योर गर्न सक्छ। सो एड अन, अब एड अन के छ यहाँनिर, जसलाई ग्यासको अलावा अरू पनि रोग छ, जस्तै GERD, gastro oesophageal reflux disease छ, त्यहाँ पनि त्यहाँ अर्को एड गर्नुपर्छ। हाइटस हर्निया छ, पियुडी यानि पेप्टिक अल्सर डिसिज छ, अल्सर छ, आइबिडी छ, आइबिएस छ, या फिर पाइल्स छ, कन्स्टिपेसन छ, उसलाई त्यहाँनिर अरू प्रोडक्ट एड अन हुन्छ, जस्तै विट ग्रास, Total antioxidant. एन्टिअक्सिडेन्टले चाहिँ घाउ भर्ने काम गर्छ, हिलिङको काम गर्छ। फ्ल्याक्सिडमा पुरा फाइबर हुन्छ जसले गट हेल्थलाई अझै इम्प्रुभ गर्छ, सपोर्ट गर्छ। यो एडोन हुन्छ। यो प्रोडक्ट ट्रेडिसनल मेडिसिन सिस्टम हो। यो आयुर्वेदा, सिद्ध र युनानीको कम्बिनेसन हो। तिनवटाको साइन्स छ यसमा। आयुर्वेदा हाम्रो 5000 वर्ष अगाडिको साइन्स, युनानी पूर्व पश्चिमी सभ्यताको साइन्स, सिद्ध दक्षिण भारतको साइन्स। यो तिनवटा साइन्स मिलाएर बनाएको प्रोडक्ट हो जो वर्ल्डमा एकमात्र कम्पनीले बनाएको छ, त्यो हो ग्लोबल ओरियन्स। यो म्यानुफ्याक्चर इम्पोर्टेड फ्रम चेन्नई, चेन्नईबाट आउँछ, यो इन्डियाबाट आउँछ, जसलाई चाहिँ USFDA, United Food and Drug एडमिनिस्ट्रेसनले पनि सर्टिफाइड गरेको छ अनि certified by ISO and Ayush मन्त्रालय एन्ड नेपाल सरकार। त नेपालमा यो महिनामा एक लट आउँछ, 7 दिन लाग्छ, 7 दिनभित्रमै यो प्रोडक्ट सबै शेष भइहाल्छ। अस्तिको लट आयो त 2 महिनामा, 2 दिनमै सक्यो। सो टिक्दैन। इन्टरनेसनल मार्केटमा यो प्रोडक्ट 6वटा कन्ट्रीमा चलिरहेको छ अहिले, 6वटा कन्ट्रीमा, 6 कन्ट्रीमा हामी यो प्रोडक्टलाई पाउन सक्छौँ। मलेसियामा अलरेडी एभाइलेबल छ, थाइल्यान्डमा एभाइलेबल छ, श्रीलङ्कामा एभाइलेबल छ, भुटानमा छ, प्लस हङकङमा पनि एभाइलेबल छ। सो मल्टिनेसनल ब्रान्डको प्रोडक्ट हो यो। यो कुनै लोकल ब्रान्डको आयुर्वेद होइन। मान्छेले भन्छ आयुर्वेद त मैले खाएँ खाएँ खाएँ, अरे आयुर्वेद पनि त धेरै किसिमको छ। अरे मैले मोबाइल चलाउँछु त मोबाइल पनि त भेराइटी छ, there are varieties mobile, कपडामा पनि भेराइटी छ। त हरेक चिजमा भेराइटी हुन्छ, भेराइटी हरेक चिजमा हुन्छ, ब्रान्ड भेल्यु हुन्छ, हरेक चिजको ब्रान्ड भेल्यु। सो ब्रान्ड भेल्युको छ यसको, इन्टरनेसनल मार्केटमा ब्रान्ड भेल्यु छ। फार्मास्युटिकल्स र न्युट्रिस्युटिकलमा यही हो डिफ्रेन्ट। फार्मास्युटिकलमा जो हामी औषधि खान्छौँ, मेडिकलको औषधि खान्छौँ, त्यसमा ड्रग मात्रै हुन्छ, त्यसमा 100% साइड इफेक्ट हुन्छ, त्यसले सिम्टम्स मात्रै किल गर्छ। न्युट्रास्युटिकलको चाहिँ यो बेनिफिट छ, that is यसमा 0% साइड इफेक्ट हुन्छ। के साइड इफेक्ट हुन्छ यसमा? यो चाहिँ के हो? फुड सप्लिमेन्ट हो। यसमा चाहिँ न्युट्रिसन पनि छ प्लस ट्रिटमेन्ट पनि छ जो शरीरलाई चाहिन्छ। ट्रिटमेन्ट के को लागि भयो त? जो प्रब्लम छ। न्युट्रिसन के को लागि भयो? जो हिलिङको लागि चाहिन्छ। सो ब्यालेन्सिङ एन्ड हिलिङको साथमा हामी रुट कजेस लिएर काम गर्छौँ। This is for today session. Thank you, thank you very much.